देखिस् मैले भनेको कुरा पुर्याएरै छोडेँ भनेर विश्वलाई पनि हो नेता भने त केपी ओली पो हो त, सर्वोच्च अदालतलाई पनि ड्यासिङ दिएर जे जे भन्यो उसले त्यो प्रक्रिया सबै पुरा गर्यो भन्ने कुरा देखाउन भयो बाहिरी रूपमा। तर भित्री रूपमा मलाई थाहा छ नि विदेशी कुन कुन शक्तिले सहयोग गरेर महाअभियोग महाअभियोग भनेर ढाउदोको धार्नी पुग्छ, महाअभियोग लगाउन गगन थापालाई म सोध्छु के उसले बहुमत ल्याउने अवस्था आयो भने लिनुपर्छ, उसले बहुमत आउँदैन भने थाहा पाए किन लिन्छ, बेकुफ छ प्रधानमन्त्री।
कुन कुन हुन्
सबैभन्दा कुरापात त मसँग कुरा गर्न आउनु न, म 100वटा इक्जाम्पल दिन्छु कसरी तपाईँको डाक्टर बाबुराम भट्टराई खुरापात हुन् भन्ने कुरा म तपाईँलाई प्रमाणित गरेर देखाइदिन्छु। त्यसले गर्दा
केपी ओली र राष्ट्रपति त खुरापातका शिरोमणि भए भनेर बाबुरामले भने। के साँच्चीकै केपी ओली र राष्ट्रपति खुरापातका शिरोमणि हुन् या 76-5मा लट्ठी नै उठाएर प्रधानमन्त्री बनाउने अवस्था हो?
पृथ्वीनारायण शाहले काठमाडौँमा कसरी विजय प्राप्त गरे भन्दाखेरि कुमारीको रथयात्रा, कुमारीको पूजा मजाले भइरहेको बेलामा अनि सबै सेनाहरू त्यो हुन्छ नि धार्मिक उत्सवमा खाएर रमाइलोको हतियार कता राखेर रमाइलो गरिरहेको झ्याप्पा हानेका हो नि त, न त काठमाडौँ उपत्यका त्यतिकै जित्न सक्दैन थिए। तर उसले के गरे, पृथ्वीनारायण शाह जस्तै अरू अरूतिर इङ्गेज भएको बेलामा रणनीतिक रूपमा उहाँले पेस गर्नु, तर रणनीतिक रूपमा पेस गरे पनि संविधान सम्मत नै छ, धारामा टेकेरै गरेको छ।
रणनैतिक आक्रमण गर्यो,
यिनीहरूको माओवाद, लेलिनवाद, यो के वाद भन्ने होइन रहेछ, है बिपीवाद होइन रहेछ, यिनीहरूको मुख्य एजेन्डा भनेको कमाउवाद रहेछ। त मोहन ठाकुरको मालिक उही हुन्, हामीले मालिकसँग कुरा गर्नुपर्छ भन्दैछु, डाक्टर बाबुराम भट्टराईलाई भन्दैछु, पहिलो संविधान सभा भङ्ग गर्नु किन पर्ने थियो? तपाईँले भङ्ग गरेको, तपाईँ खुरापात भएर सक्नुहुन्छ भने मोहन ठाकुरलाई अथवा शशाङ्क कोइरालालाई प्रधानमन्त्री बनाउने गरी अघि बढ्न सक्नुहुन्छ।
तपाईँले खुरापात गरे
सर्वोच्च अदालतले भनेका सबै प्रक्रियाहरू पुरा गरिदिन खोज्नु प्रधानमन्त्री र राष्ट्रपतिको त संविधानको संरक्षण गर्नु हो नि त। मधेसको सबै मागहरू पुरा हुन्छ भन्ने लोभ उहाँलाई जुन छ, त्यो चक्लेट जब उहाँको अङ्कणित रूपमा उहाँलाई पुरा हुन्छ नि, त्यो चक्लेट पाउन मोहन ठाकुरले बन्द गर्नुहुन्छ, यो चाहिँ ग्यारेन्टी छ। फेरि हेर्नुहोस् है, मोहन ठाकुरलाई मात्रै छैन, सिङ्गो मधेसलाई घाटा हुन्छ।
भनेपछि घाटा महन्त ठाकुरलाई नै छ। डाक्टर साहब, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जसरी राष्ट्रपति विद्या भण्डारी 2072 सालको संविधानको संरक्षकको रूपमा हुनुहुन्छ, विद्या भण्डारी मात्र होइन, राष्ट्रपति पद नै संविधानको संरक्षकको रूपमा संविधानमा छ। गएको पुस 5 गतेदेखिका घटनालाई मात्रै आधार मान्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, राष्ट्रपतिले क्षणभरमै अनुमोदन गरिदिनु भयो, प्रधानमन्त्री शपथमा चुक्नुभयो, त्यो पनि राष्ट्रपतिले क्षम्य गरिदिनु भयो। त्यति मात्रै होइन, हिजो आएर प्रधानमन्त्रीले सिफारिस गरेकै आधारमा होला राष्ट्रपतिले 76-5 अनुसार प्रधानमन्त्रीले राजीनामा नगर्दै 76-5 अनुसार अर्को प्रधानमन्त्रीको परिकल्पना गरेर 21 घन्टाको समय सीमा दिएर दलहरूलाई 76-5 अनुसार नयाँ सरकार गठन गर भनेर राष्ट्रपतिले समय दिनुभएको छ। यी सबै घटना परिघटना र दृष्टान्त नजिरहरूलाई हेर्दा राष्ट्रपति यो संविधानको संरक्षक देखिनुभयो कि राष्ट्रपति केपी ओलीको संरक्षक देखिनुभयो? कानुनविद, दलहरूका नेताहरू, प्रतिपक्ष प्रमुख प्रतिपक्ष संविधानविदहरूले यो आरोप लगाइरहेका छन् राष्ट्रपतिमाथि। राष्ट्रपतिमाथि लगाएको यो सङ्गीन आरोप सत्य हो अथवा झुट हो? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ।
हेर्नुहोस्, यो आरोपहरूमध्ये केही आंशिक सत्य पनि छ। किनभनेदेखि राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओली बिचको रिलेसन, केमिस्ट्री, राजनीतिक केमिस्ट्री होस्, पारिवारिक केमिस्ट्री होस्, त्यो मिलेको कारणले कहिलेकाहीँ तपाईँ हामी पनि कुनै पारिवारिक व्यक्ति कुनै दुईवटा पदमा गयो भने काम छिटो गर्न सजिलो हुन्छ, उसले के गर्दैला भनेर ढिलो हुँदैन। जस्तै तपाईँले हेर्नुभयो भने के भन्नुभयो भनेदेखि तुरुन्तै लगे, तुरुन्तै घोषणा गरिदिइहाल्ने, तुरुन्तै मन्त्री परिषदले निर्णय गरेर दिने, त्यसलाई तुरुन्तै घोषणा गरिदिने चलन राष्ट्रपतिज्यूसँग छ। तर तपाईँले यहीँ हेर्नुभयो भने हिजै अध्यादेश जुन जारी भएको छ नि, त्यो अध्यादेश तिनवटा अध्यादेश पठाइएको थियो, तर दुईवटा मात्रै त्यहाँ जारी भयो। भनेपछि एउटा के बाँकी रह्यो भने त्यो मधेसीहरूले मागेको जुन छ नि नागरिकतावाला, त्यसको पनि अध्यादेश पठाइएको थियो, तर त्यो अध्यादेश चाहिँ राष्ट्रपतिले त्यो तिनवटामा त घोषणा गर्नु भएन। भन्ने मतलब के भन्दाखेरि त्यहाँ प्रधानमन्त्रीले व्यक्तिगत रूपमा कुनै कुरा छिटो गर्नुहोस्, कुनै कुरा ढिलो गर्नुहोस् भन्दा पनि राष्ट्रपतिज्यूले गर्नुहुन्छ भन्ने कुरा त प्रमाणित भयो। तर योभन्दा सबभन्दा ठुलो कुरा के भनेदेखि तपाईँले ठुलो आरोप लगाउनु भयो अथवा वकिलहरूले ठुलो आरोप लगाउँछन् कि राष्ट्रपतिले संविधानलाई धज्जी उडाए, होइन, राष्ट्रपतिलाई महाअभियोग लगाउनुपर्छ रे। यी सबै कुरा गर्नेहरूलाई म के भन्छु भनेदेखि नेपालकै संविधानले राष्ट्रपतिलाई मन्त्री परिषदले जे निर्णय गरेर दिन्छ त्यसलाई मान्नुपर्छ भन्ने बाध्यात्मक स्थिति पनि बनाइदिएको छ नि त। अनि मन्त्री परिषदमा को छ त भन्दाखेरि तपाईँहरूलाई म त भन्छु, विपक्षमा जसले अहिले विरोध गरेर बोलिरहेका छन् अथवा जुन वकिलहरूले विरोध गरेर बोल्छन् ती वकिलका गुरु नेताहरू जो छन्, ती वकिलका गुरु नेताहरू जो छन्, उनीहरूलाई योभन्दा अगाडि पहिले 76को 2 अनुसार बहुमत पुर्याएर आओ भनेर 3-3 दिनको समय दिएको होइन।
तर
पाकालाई अथवा ती माओवादी केन्द्रलाई गाली गर्न नसक्ने। अब अहिले प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषद प्रधानमन्त्रीले के लेखेर दिनुभयो भन्दाखेरि राष्ट्रपतिज्यूलाई त्यो पहिले पढ्नु पर्छ सर। यहाँ के खोज्छन् भने राजीनामा शब्द छैन भनेर खोज्छन् के। म विश्वासको मत लिन सक्ने अवस्थामा छैन भनेपछि के हो त? शब्द नै राजीनामा भनेर लेख्नुपर्छ भनेर त्यो त के भन्दाखेरि केटाकेटी पढे जस्तो मेरो भान्जीले 2 क्लासमा पढ्ने भान्जीले एकपल्ट के गर्यो भने, म कान्तिपुरको रिपोर्टर थिएँ हेर्नुहोस्, यहाँ तिहारमा टिको लगाउन आएको थिएँ बहिनीकोमा यहाँनिर काठमाडौँमा। अनि भान्जीले यसो हेरिन् पत्रिका, अनि पत्रिकामा मामा यसमा त गल्ती छ भनिन् के। अनि मैले भने भान्जीले के गल्ती छक्क परेँ, कान्तिपुरको गल्ती मेरो भान्जीले 2 क्लासमा पढ्ने थाहा पाइन्, अचम्म लाग्यो। यसो हेरेको अनि भान्जीले के शीर्षक देखाइन्, शीर्षकमा त वाक्य पुरा गरेको हुँदैन। अनि भान्जीले त सिकेको के छ ग्रामरमा, कुनै पनि वाक्य पुरा गर्नुपर्छ, हुन्छ, भएको छ, थियो भन्नु पऱ्यो, के टुङ्नु भयो, त्यो टुङ्गेको नदेखेर उनले गल्ती भनेको हुन्।
क्रियापदमा टुङ्गिनु पर्यो।
भान्जीको नजरमा त्यो गल्ती नै हो, तर पत्रकारिताको नजरमा त ठिक हो होइन भन्नुहोस्, भान्जीको नजरमा त्यो गल्ती नै थियो। त्यस्तै भयो, तपाईँले प्रतिज्ञा शब्द प्रयोग गरेन भन्यो भने मैले के भने तपाईँहरूले चाहिँ प्रतिज्ञा दिएँ, त्यो प्रतिज्ञा भन्ने शब्द नराखे पनि त्यो शपथ ग्रहणको प्रक्रिया पुरा हुन्छ, त्यो शब्द राख्नुपर्ने आवश्यकै थिएन। धेरै विशेषणहरू लगाएर खतम बनाएको शपथ ग्रहणलाई भनेको थिएँ। अहिले अध्यादेश आएर प्रतिज्ञा भन्ने शब्द हटाइदियो, डिलिट गरिदियो। आखिर यहाँ त फेरि पढ्नुहोस् त, अब त्यो हटाउँदा पनि मिलेकै छ भनेपछि त्यो त कुनै कुरालाई के भने परिवर्तन, हेर्नु विश्वमा के हुन्छ नि, परिवर्तन प्रत्येक दिन भइरहेको हुन्छ, प्रत्येक मिनट मिनट भइरहेको हुन्छ, तर परिवर्तन हुने प्रणाली पनि परिवर्तन भइरहेछ क्या। यो विचार गरेर अब त्यहाँ राजीनामा शब्दै राख, फल्नाले राखेको थियो, उहिलेको मेरो बाउ बाजामा यस्तो भएको थियो भनेर राखेर होइन, त्यो हेर्नुहुन्छ भनेदेखि त्यो राजीनामा पत्र जस्तै हो जुन म अब विश्वासको मत लिन सक्दिनँ बाबा भनेर घुमाउरो पाराले सिधा कान नपढे पनि घुमाउरो पाराले हो, त्यसको आशय तपाईँले लगाउनु भयो भने म सक्दिनँ, अब तपाईँ धारामा जानुहोस् भनेको। अब मैले के भन्छु भनेदेखि दर्शकहरूलाई अथवा वकिलहरू जसले त्यो कुरा गर्नुभएको छ नि, वकिलहरूलाई म के सुझाव दिन्छु भनेदेखि विवाह त धेरै प्रकारको हुन्छ, झाइँ झाइँ विवाह गर्ने, पहिले मधेसमा 3 दिन लगाएर विवाह हुन्थ्यो होइन, हामी एक दिन भरला अहिले एकछिनमा 1 मिनट। अब अहिले साहित्यिक विवाह हुन्छ, हेर्नुहोस् है, साहित्यिक विवाह एउटा कवितामा बोलेर दुईजना बिचमा स्टेजमा बसेर मैले तपाईँलाई स्वीकार गरेँ, कवितामा दुईजना साहित्यिक मान्छेहरूले साहित्यिक विवाह हुन्छ होइन। अब त्यो भइसकेपछि के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा जहिले पनि तपाईँले हेर्नुभयो भने अहिले यो राजीनामाको प्रक्रिया अथवा राष्ट्रपतिज्यूले धारा 76को 5 जुन प्रयोग गर्नुभयो त्यो कोर्ट म्यारेज जस्तै हो। नेपालमा जसरी कोर्ट म्यारेजलाई मान्यता छ त्यसै गरी राष्ट्रपतिको यो कदमलाई हामीले मान्यता दिनुपर्छ। यदि मन्त्री परिषदले निर्णय गरेर नदिकन राष्ट्रपति 76(5) मा जानुभएको भए त्यो राष्ट्रपतिले संविधानलाई उल्लङ्घन गरेको हुन्थ्यो। तर मन्त्री परिषदले लेखेर दिइसक्यो, हामी अब 76को जुन अब 3 अनुसारको गठन भएको जुन एउटा बहुमत लिनुपर्ने, विश्वासमत लिनुपर्ने, त्यो लिनै सक्दिनँ भनिसकेपछि अब तैँले लिनै पर्छ भन्नुहुन्छ, म पानी खान सक्दिनँ बाबा भने त खा भने कराए जस्तो हुन्छ त। त्यसले गर्दा उसले हेर्नुहोस् है, अब यो के छ भने उसले लिन सक्दिनँ भनेर स्वीकार गरिसकेको अवस्थामा ऊ फेल भएकै हो। तर तपाईँले हेर्नुहोस्, योभन्दा अगाडि पनि उहाँले अल्पमतमा पर्नुभयो, के उहाँले राजीनामा दिनुभयो त? राजीनामा दिनु पऱ्यो त अल्पमतमा परेर, तर फेरि उहाँलाई नियुक्ति पछि गर्नुभयो। त्यसैले यो राजीनामै दिनुपर्छ भन्ने छैन। अहिले यसलाई राजीनामा बुझेर बरु यति बहस गर्नुभन्दा ती वकिलहरूले यसलाई असंवैधानिक भयो भनेर समय खर्चिनुभन्दा तीन पार्टीको नेताले छिटो तिमीहरू सभासदहरू भेला हौ, तिमीहरूले छिटो 137 पुर्याएर जाऊ, अथवा खोइ माधव कुमार नेपाल 76को 5मा हेर्छु, केही घन्टाको लागि केही दिनलाई मात्र यो राजीनामा मेरो टरेको हो,
प्रचण्डले 76-5 मा भेट हुन्छ भनेकै हुन्।
भेट हुन्छ भनेका थिए। भनेपछि अब 10:30 बजेभित्रमा गएर उनीहरूले त लगेर संसद सचिवालयमा 20 जनाको राजीनामा दर्ता गर्नु पर्यो, जसले गर्दाखेरि काङ्ग्रेसलाई फेरि सजिलो हुन्छ, किन सङ्ख्या पुर्याउनलाई त्यो राजीनामा स्वीकृति गर्ने प्रक्रिया चाहिँ सुरु भइहाल्छ, किनभने सभामुख त फेरि पक्षमै हुनुहुन्छ, जसरी राष्ट्रपतिजी प्रधानमन्त्रीको पक्षमा हुनुहुन्छ त्यसै गरी सभामुखजी त फेरि यतातिर पक्षमा हुनुहुन्छ। अब सभामुख आफ्नो पक्षमा भएको सदुपयोग गर्नुहोस्, रातारात राजीनामा स्वीकृति गराउने प्रक्रियामा जानुहोस्, अथवा 10:30 बजीभित्रमा लगेर दर्ता गर्नुहोस्। अब अहिले 10:30 बज्न आँटिसक्यो हेर्नुहोस् होइन। अब यो कुराले गर्दा के देखिन्छ भन्दाखेरि उनीहरू चाहिँ नजाने, काङ्ग्रेसका मान्छेहरू जब शशाङ्क कोइराला अगाडि बढेर जान्छु भनेर कुरा गर्नुपर्ने त्यो पनि नगर्ने। महन्त ठाकुरहरू अहिले 10 बजे बैठक बसिरहनु भएको छ, हेर्नुहोस्। महन्त ठाकुरहरूको जनता समाजवादी पार्टीको जुन 10 बजेदेखि संसदीय दलको बैठक बस्ने भनेको छ भने संसदीय दलले निर्णय गरेर हाम्रो नेतृत्वमा उनीहरूले दुईटा निर्णय गर्न सक्छन्, एउटा हामी तटस्थ बस्ने पनि निर्णय गर्न सक्छन्, अथवा हाम्रो नेतृत्वमा अथवा महन्त ठाकुरलाई प्रधानमन्त्री बनाएर यदि हाम्रो नेतृत्वमा सरकार बनाउँछन् त्यसमा पनि हामी जान तयार छौँ भने दुई किसिमको निर्णय गरेर उनीहरू अगाडि आउन सक्छन्। हामीले अहिले परिकल्पना त्यो गरौँ। त्यो गरिसकेपछि त अब उनीहरूले हामीलाई प्रधानमन्त्री दिए पनि हामी लिन्छौँ भनेर त हिजो अस्ति उपेन्द्र यादव र उसको भइसकेको थियो। उपेन्द्र यादव र मोहन ठाकुर बिचको विवाद भयो भन्ने कुरा त बिचमा थियो, तर हिजो भर्खर उहाँले कान्तिपुरमा उपेन्द्र यादवले के भन्नुभएको छ भनेदेखि अहिले मोहन ठाकुर अडिग भएर बस्नु पर्यो अलिकति, र उहाँले प्रधानमन्त्री हुने चान्स छ भनेपछि बल्ल उहाँको मुखबाट फुत्केको छ। यो त हामीले के गर्नु पर्यो भने मधेसीहरूले यो गौरवको कुरा उनीहरू मिले भनेर। त्यसैले अहिलेको अवस्थामा यदि म के भन्छु भनेदेखि मान्छे एक घन्टा एक दिन मात्रै समय दियो त्यही भएर यो चाहिँ नराम्रो काम गर्यो भने चाहिँ गलत हो। अहिले अमेरिकाले चाह्यो भने एक दिन होइन 5 सेकेन्डमा विश्व ध्वस्त गर्न सक्छ होइन। अहिलेको त्यस्तो प्रविधि भइसकेको छ, चाह्यो भने भन्नुहोस् न। अब तपाईँले अहिले मान्छेले चाह्यो भने के हुँदैन अहिलेको प्रविधिको युगमा। पहिलेको जमानामा थियो पो त चिठी पुग्न पनि कहिले लाग्थ्यो, एक महिना लाग्थ्यो। तर अब अहिले जमानामा त सेकेन्ड सेकेन्डमा हामी जुममा बैठक बसेर प्रविधि अनुसारको बैठक बसेर तुरुन्तै तुरुन्तै साइन कलेक्सन गरेर, किन साइन त पहिलेदेखि कलेक्सन गरेर राखिसकेका छन्। हामीले तपाईँहरूकै टेलिभिजन मार्फत बारम्बार 76को 5 अनुसार तयार भएर बस, कुनै पनि बेला राजीनामा के अरे उसले के अरे ओलीले चाहिँ आफ्नो उ गर्छन्, अनि त्यसबाट तपाईँले गर्नुपर्ने स्थिति आउँछ। त्यसले यो पहिले के अरे 25 भनौँ न 30 गतेसम्मै अथवा जेठको 1-2 गतेतिर गएर अथवा तपाईँले जुन हामीले गऱ्यौँ 30 गते आयो वैशाख, जेठको 30 गतेसम्म जान्छ होला भन्ने हुँदैन। यो अगाडि पनि गर्न सक्छन्, किनभनेदेखि बजेट त 15 गतेसम्म ल्याउनु पर्ने छ भने। अब त्यो कारणले गर्दा के देखिन्छ भनेदेखि अब केपी ओलीले यो गरे अथवा राष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्छ भन्ने नेताहरू जो बौद्धिक नेताहरू छन्, विद्यार्थीहरू छन्, तरुण दल छन्, गगन थापाले भनिरहेका छन्, यिनीहरूलाई म के भन्छु भने यो भन्ने बेला अहिले होइन। अहिलेको समय एक एक सेकेन्ड महत्त्वपूर्ण छ। अहिले त मैले के भनेर एउटा आह्वान गरेको छु भने जनता समाजवादी पार्टीका, नेपाली काङ्ग्रेसका र माओवादी केन्द्रका युवा नेताहरू अथवा तरुण दल अथवा युवा सङ्घ के के छ तिनीहरू अथवा विद्यार्थी सङ्गठनहरू, यिनीहरूले एक भएर सबै आफ्ना नेताहरूलाई सभासदहरूलाई एक ठाउँमा बोलाएर कि त मोहन ठाकुरको नेतृत्वमा कि डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा जाऊ अगाडि भनेर प्रेसर दिनु पर्यो। हिजो अस्तिसम्म विद्यार्थी नेताहरू आफ्ना नेताहरूले भनेका आदेशमा चल्थे, आजको दिन नेताहरूलाई आफ्नो आदेशअनुसार चलाउन विद्यार्थीहरू अगाडि हुनु पर्यो। त्यसैले गर्दा यो अवस्थालाई चुकाउनुभन्दा मिडियामा महाअभियोग महाअभियोग भनेर भ्याउदोको धार्नी पुग्छ महाअभियोग लगाउन गगन थापालाई म सोध्छु के, गगन थापाजी तपाईँले 3 दिनसम्म तपाईँले केही गर्न सक्नु भएन, त्यत्तिकै अनि अलिक महाअभियोग लगाएर भनेर जुन शब्द भन्नुभयो, तपाईँको शब्द त मिठो छ, मिडियाले कभर गरे, तर तपाईँले त्यो तपाईँको शब्दलाई कार्यान्वयन गर्नलाई भ्याउतोको धार्नी पुग्छ त भन्ने मेरो तर्क हो।
अब डाक्टर साहबले यो भन्नुभयो, राजीनामा र विश्वासको मतको कुरा पनि भन्नुभयो, राष्ट्रपतिलाई मन्त्री परिषदले गरेपछि गर्नुपर्ने बाध्यता छ पनि भन्नुभयो।
हजुर,
तर नि डाक्टर साहब, प्रधानमन्त्रीले 76(3) अनुसार प्रधानमन्त्री भइसकेपछि एक महिनाभित्र राजीनामा के अरे विश्वासको मत लिनुपर्छ भन्ने त संविधानमा छ नि डाक्टर साहब, त्यसलाई टेक्नु पर्दैन। अनि विश्वासको मत लिन किन डराएको त केपी ओली? विश्वासको मत लिइसकेपछि लिन सक्थे, लिन सक्दैनथे, त्यसपछि पो 76(5) आकर्षित हुन्थ्यो त।
गुड, कस्तो राम्रो क्वेसन गर्नु। सुन्नुहोस्, यो नेपालको संविधान बनाउनेले गल्ती गरेर बनाएको छ, त्यही भएर लिनुपर्छ। किन लिनुपर्छ? बाध्य हुन्छ, लिनुपर्छ। नसक्ने भए के अरे राष्ट्रपतिलाई जानकारी गराए पनि हुन्छ भने राख्नु विकल्प राख्नु पर्थ्यो। जसरी प्रतिज्ञा भन्ने शब्द अध्यादेशबाट हटाइयो, त्यसै गरी संविधानको अहिलेको धारा जुन छ होइन, संविधानको अहिले धारामा के छ भने तपाईँले हेर्नुभयो भने त्यो जुन छ नि उसले लिनुपर्छ भनेर जुन छ नि विश्वासको मत लिनुपर्छ भने उसले बहुमत ल्याउने अवस्था आयो भने लिनुपर्छ, उसले बहुमत आउँदैन भने थाहा पाइ किन लिन्छ? बेकुफ छ प्रधानमन्त्री। संविधानमै के व्यवस्था गर्नु पर्थ्यो भने उसले लिनुपर्छ, लिन नसक्ने अवस्था आयो भने म लिन सक्दिनँ भनेर राष्ट्रपतिलाई जानकारी गराउनु पर्छ भन्ने छ। अहिले मधेस केन्द्रीय दलले के भन्दैछ, संविधानमा केही संशोधन गर्नको लागि एउटा आयोग गठन गर भन्दैछन्। अब त्यो आयोग गठन गर्दाखेरि म अहिले नै सुझाव दिएँ, त्यो धारामा पछि पनि फेरि काम लाग्छ है, फेरि कसैले त लिन नसक्ने रहेछ नि, प्रायः त पहिलो प्रयोग नै भइरहेछ संविधान।
संविधान प्रयोग भइरहेको बेलामा हाम्रा वकिलहरू त संविधानको धारा पढ्छ, मेरो भान्जीले 2 क्लास पढेको भान्जीले त्यो के अरे आफ्नो नियम लगाए जस्तै हो त्यो उनीहरूको थियो होइन, केटाकेटीपन मात्रै हो। किन यो संविधानको प्रयोग भइरहेको छ अहिले नयाँ संविधान भएकोले प्रथम प्रयोगमा के कमजोरी देखियो भनेदेखि राष्ट्रपतिले मन्त्री परिषदको निर्णयलाई ल्याएर गर्नै पर्ने, मन्त्री परिषदको निर्णयलाई मान्नुपर्ने बाध्यता एकापट्टि छ, अर्कोपट्टि के छ त्यो संविधानको धारा जुन धेरै बनाएको छ नि, 76मा धारा 1 2 3 4 7 सम्म 9 लगाइँदा यो धेरै बनाएको एनजिओको प्रतिबन्ध जस्तो भयो मैले भनेकै थिएँ। अब यो धारा जुन अहिले तपाईँले के भने उसले बहुमत सिद्ध गर्नको लागि विश्वासको मत लिनुपर्छ, उसको बहुमत नपुग्यो भने अनि धारा 76को 5 अनुसार जाने भनिसकेपछि अनि त्यो बहुमत नपुग्यो भने टेस्ट गर्नु हो, टेस्ट गर्नलाई त्यो उसले विश्वासको मत लिनुपर्ने हो। तर उसले आफै बाबा मेरो बहुमत पुग्दैन, मैले किन लिनु पर्यो, बरु तपाईँले 76 5 अनुसार जानुहोस्, अर्को प्रधानमन्त्री बनाइदिनुहोस्, होइन हिम्मत छ कोही आओस् भन्न खोजेको त त्यो संविधानको धारा अनुसार लेख अनुसार अथवा चिठी अनुसार चाहिँ।
अर्को प्रधानमन्त्री बनाइदिनुहोस् भन्न खोजे हो त्यो
तर भित्री मन के आशा चाहिँ के हो नि, तिमीहरूको हिम्मत छ आऊ न,
आशय चाहिँ 5 अनुसार प्रधानमन्त्री बन्ने हिम्मत छ भनेर देखाएको हो।
हिम्मत छ कोही सभासद तिमीहरूले 137जना पुऱ्याएर ल्याउन सक्छौ, हिम्मत छ आऊ न भनेर प्रक्रिया देखाउनको लागि हिम्मत देखाएकै हो, घुर्की देखाएकै हो। मैले भनिहालेँ यो चाहिँ के भने च्यालेन्ज दिएको, त्यो च्यालेन्जलाई स्वीकार गरेर 24 घन्टाभित्र करिश्मा गर्न सकिन्छ के।
तर नि डाक्टर साहब, कहाँको 24 घन्टा भयो, 21 घन्टा भयो, राष्ट्रपतिले 2 दिन दिएको भए के बिग्रिन्थ्यो, के जान्थ्यो?
हजुर
यो सुनियोजित हो भन्ने कुरा आशंका गरे क्या मान्छेले।
होइन सुन्नुहोस्,
किनभने डाक्टर साहब, किनभने हिजो बसेको मन्त्री परिषदको बैठकले जन्मसिद्ध जन्मेकै आधारमा वंशजको नागरिकता पाउने निर्णय गर्यो, जुन नागरिकता सम्बन्धी विधेयक संसदमा विचाराधीन छ, नम्बर 1। नम्बर 2, तपाईँले अघि भनिहाल्नुभयो संविधान संशोधनको लागि कार्यदल बनाउने निर्णय गर्यो, प्रतिज्ञा सम्बन्धी अध्यादेश ल्यायो। यस्ता यस्ता कुरा गरेर हिजो संविधान संशोधनको सबैभन्दा विरोधी केपी ओली, डाक्टर साहबलाई थाहा छ नि, हिजो मधेसको विरोधी भनेर चिनिएका केपी ओली एकाएक त्यो निर्णय गरिसकेपछि महन्त ठाकुरसँग राति भेट भएको छ। यो सबै हेर्दाखेरि केपी ओलीले आफ्नो इतरको सरकार बन्दैन भन्ने ठानेर नै यी सम्पूर्ण काम गरेर केपी ओलीले, राष्ट्रपतिले देश, संविधान र व्यवस्था कोल्याप्स पार्दैछन् भनेर आरोप छ क्या डाक्टर साहब, यसमा के भन्नु छ?
तपाईँले राति भेट भएको कुरालाई पहिले म खण्डन गरौँ है। राति भेट भएको कुरालाई नेपालको संविधान पनि राति राति बैठक गरेर गएको छन् सबै सभासदहरू, 101जना राति राति 12 बजी रातिसम्म बसिरहेको छ। हामी टिभीमा लाइभ हेरेर बसेर स्थिति थियो, क्यामेरा होइन पत्रकारहरूलाई कति दुःख थियो भने त लाइभ गर्नु पऱ्यो भनेपछि उनीहरू चाहिँ आफ्नो स्वार्थ अनुसार गर्नलाई चाहिँ राति राति 12 बजीसम्म गर्छ। कोही राति गयो भन्ने कुरा गर्दाखेरि राति गयो राम्रो भयो, ट्राफिक जाम भएन होइन, दिउँसो जानु परेन, अलिकति कतिपय कुरो गोप्य हुन्छ होइन। अब नेपालमा दरबार हत्याकाण्ड कहिले भयो त भन्दाखेरि राति नै भयो होइन। भनेपछि राति अब शुक्रबारको घटना हामी कुरा भन्छौँ, धेरै कुराहरू गुड फ्राइडे, आज शुक्रबार कतिपय नेपालमा शुक्रबारको दिन यस्तो हुन्छ केही हुन्छ भन्छन्, डरलाग्दो हुन्छ भनिन्छ।
आज शुक्रबार केही न केही हुन्छ, फेरि जेठको शुक्रबार डर लाग्दो।
अब तपाईँले यसो हेर्नुभयो भने नेपालको राजनीतिमा कसैले के कुनै कुनै ड्रामा गर्ने मान्छेले के गर्न सक्छ भन्दाखेरि जेठ 19 गते जुन घटना भएको थियो म त्यही दिन पारेर कुनै यहाँ परिवर्तन गरिदिन्छु भनेर सोचेको पनि हुनसक्छ कसैले, के त्यही दिन पारेर कुनै परिवर्तन गरिदिन्छु भनेर कसैले इख लिएर गर्न थाल्यो भने कुनै कुनै फिल्ममा हुन्छ नि, अनि गर्नको लागि धेरै वातावरण मिलाउँदै मिलाउँदै जान्छ, त्यही अनुसार वातावरण मिलेर गएको पनि हुनसक्छ। मेरो अनुमान त्यता पनि गएर कल्पना गर्दा त्यो पनि हो। तर तपाईँले भने जस्तो अहिले के भने रातिभरि बैठक गरेर मोहन ठाकुर गयो भन्दाखेरि मोहन ठाकुर त किन गयो भन्दाखेरि म अहिले किस्ताबन्दीमा यति मात्रै पुरा गर्न सक्छु, म यो गर्दैछु, किन मोहन ठाकुरले तटस्थ बसिदिएर सहयोग गरिरहेको अवस्थामा तपाईँको सभासदहरू कता छन्? अस्ति त लगेर कहाँ लगेर डोलेश्वरमा राखिएको थियो, अब भोलि म यस्तो गर्दैछु होइन, भरे यस्तो गर्दैछु, तपाईँहरूले त सभासदहरूलाई आफ्नो ग्राफमा राख्नुभएको छ त, फेरि फुत्केर जाला नि त उतातिर। अथवा म के अरे के ठेकान के अरे माधव कुमार नेपालले राजीनामा दिएर गयो 20जनाले फेरि त्यो पुऱ्यो भने त तपाईँको यहाँ काम लाग्दैन। तपाईँको आफ्नो सभासद अलिक बढीभन्दा बढी सभासदलाई आफ्नो ग्राफमा राख्नुहोस् र तटस्थै बस्नुहोस् भन्ने उसको अनुरोध हो। किन उहाँलाई त आफ्नै नेतृत्वमा चुनाव गराएर केपी ओलीलाई के छ भने आफ्नै नेतृत्वमा चुनाव होस् र सर्वोच्च अदालतले, तपाईँ फेरि एउटा कुरा बताइदियो है, सर्वोच्च अदालतले जुन निर्णय गरेर दिएको छ नि यो प्रक्रिया पुरा भएको छैन भनेर, ती सबै प्रक्रियाहरू म पुरा गर्छु, यस मैले पुरा गरेर देखाइदिएँ भनेर प्रमाणित गर्न पनि उनले यो प्रयास गरिरहेको छ। कहिलेकाहीँ इख लिएपछि के हुन्छ मान्छेले त्यो ठुलो
केपी ओलीको अन्तिम इच्छा भनेको पुष्पामा मैले गरेको कदम ठिक थियो भन्ने साबित गर्नु नै हो डाक्टर साहब।
हो अन्तिम इच्छा, त्यो एउटा इच्छा त त्यो हो होइन। तर अर्को इच्छा के भने मैले तपाईँलाई बारम्बार प्रचण्डलाई जरैदेखि उखालेर फ्याल्नु पनि उनको अन्तिम इच्छा छ।
केपी ओलीको अन्तिम इच्छा छ।
त त्यो इच्छा पुरा गर्न के गर्नु पर्यो?
यो संसद त अहिले भङ्ग गरेर फेरि चुनावमा जानु पर्यो, अनि तिनलाई जमानत जब्त हुने गरी हराउनु पर्यो होइन। म यसो देख्छु प्रचण्डजीको स्थिति नाजुक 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 हुँदै गएको छ होइन, उहाँको सङ्गठन कमजोर हुँदै गएको छ, जसलाई उहाँले टेर्नु भएन र सबै टुक्रिएर गएका थिए, अब उहाँहरूलाई गुहार्न थाल्नुभएको छ, आफैले नभने पनि अरूलाई भन्न लगाएर इमेल सुझाव माग्न थाल्नुभएको छ।
पार्टी कस्तो बनाउने भनेर इमेलमा सुझाव माग्न थाल्नु पर्यो,
बल्ल उहाँ आफ्नो धरातलमा आउनुभएछ क्या। अनि त्यो धरातलमा आएर नत्र म त के के नै हो, विश्वको सबैले नेपाल शब्दभन्दा प्रचण्ड भन्ने चिन्छन् भन्ने ख्वाब देखेको मान्छे होइन, त्यस्तो भन्ने मान्छे भनेपछि उसले त के अरे डिक्टेटरसिप चलाउँछु भन्ने ख्वाब त देखिरहेका छन्। तर त्यो ख्वाब देखेको मान्छे भएकोले त्यसको विरुद्धमा तपाईँले भनेको केपी ओलीले प्रचण्डलाई जरदेखि उखाल्नु पनि उहाँको मकसद हो। र त्यसको लागि उहाँलाई आफ्नै साथीहरूले सहयोग नगरेपछि उहाँले मध्यावधिको चरणमा जानुभएको त साथीहरूले सहयोग गरेको भए त्यो संसद भङ्ग नगरिकन पनि उहाँले उहाँलाई उखाल्न सक्नुहुन्थ्यो, प्रचण्डलाई उखाल्न सक्नुहुन्थ्यो। तर प्रचण्डलाई उखाल्नको लागि अब नयाँ इलेक्सन चाहियो भन्ने छ। अब नयाँ इलेक्सनमा मध्यावधि होस्, अर्ली इलेक्सन जे शब्द भनौँ त्यसलाई है, त्यो म त्यसलाई के भन्छ भने इलेक्सन भनेको नेपालको लागि व्हाइट डेमोक्रेसी हो। अहिले हामी ब्ल्याक डेमोक्रेसी हो। जस्तै अब गगन थापाले भने होइन, भीमार्जुन आचार्यले भने, यी सबैले भन्दा के देखिँदैन, शम्भु थापाले यिनीहरूको सबै आंशिक कुराहरूलाई यिनीहरू पनि विश्वास गर्नुपर्छ, किनभने हुन त यिनीहरू कुनै धारमा बोलेर बोलिरहेछन् हेर्नुहोस्।
शम्भु थापाले भने।
अब त्यो भएपछि आंशिक त यिनीहरूको पनि सत्य छ। त्यसो भए के हो भने उहाँहरूले भनेअनुसार त अहिले ब्ल्याक डेमोक्रेसी हो। अनि ब्ल्याक डेमोक्रेसीलाई हटाएर व्हाइट डेमोक्रेसी ल्याउन सबैभन्दा उत्तम उपाय तिनीहरूलाई सोध्नुहोस् न, निर्वाचन नै भन्छन्।
तर तपाईँले निर्वाचन मार्फत केपी ओली प्रचण्डको जरो उखेल्न चाहन्छन् भनेर भनिरहँदा हिजोको नजिरले के देखायो भने हेटौडामा भएको निर्वाचनमा त केपी ओलीलाई धक्का पुग्यो। प्रचण्डले भनेका थिए केपी ओली इतरका सबै एक ठाउँमा आएर केपी ओलीलाई देखाइदिन्छु भनेर प्रचण्डले भनिरहेको थिए। त्यो त हिजो देखियो नि त। केपी ओलीको सूर्य चिन्हबाट, केपी ओलीको पक्षबाट चुनाव लडेका रामबहादुर थापा बादललाई त लज्जास्पद हार देखाइदिए, जो स्वतन्त्रको कलम चिन्हले जिताइदिए भनेपछि त यो सिनारियो त देखियो नि। भोलिको निर्वाचनमा यही भयो भने
त्यसलाई सुन्नु, तपाईँले त्यसलाई म देखाइदिन्छु। त्यसलाई के भने रामले रावणलाई जित्नु पर्दाखेरि विभीषण दाजुभाइ हुन्छ नि त, विभीषणले गोप्य कुरा खोलिदिए। के भनिदियो भने तपाईँ कति उसले त कति घाँटी कति 10वटा होइन घाँटीलाई काटेर कतिपल्ट मार्थ्यो तर जिउँदै हुन्थ्यो, देखाउँथ्यो नि। तपाईँले फिल्म हेर्नुभयो भने खुसुक्क विभीषणले उसको मृत्यु त नाइटोमा छ रावणको भनिदिएपछि अनि बल्ल रामले नाइटोमा हानेपछि बल्ल उनको अन्त्य भएको थियो। भनेपछि भाइ फुटे, त्यसैले गर्दा भाइ फुटे गवार लुटे हामी भन्छौँ, त्यसै भएर रावण जस्तो शक्तिशाली मान्छे पनि हार्नु पर्यो। भनेपछि यहाँ पनि के थियो भने उनलाई हामीले के अरे हामीले के हो माधव नेपाल त्यसभित्रको विभीषण बढ्ने उनको विज्ञप्ति जुन आयो तपाईँले हेर्नुभयो, यी सबैले गर्दाखेरि भित्रभित्रै उसले उता पनि ठिक्क कुरा तर यताभित्र सुटुक्क केही गेम खेलेका रहेछन्, जसको प्रमाण यो भयो, जसको नतिजा माधव कुमार नेपालले भोग्नै पर्छ।
माधव नेपाल विभीषण भने भन्न खोज्नुभयो।
जसरी उनी दुई ठाउँमा हारेर पनि भारतको आशीर्वादले अथवा कसैको आशीर्वादले उनी यहाँनिर प्रधानमन्त्री हुने अवसर पाएका थिए, अब उनका पार्टीले कहिले पनि उनले अब बाध्य भएर आफ्नो अर्को नयाँ पार्टी खोल्नै पर्छ।
तर यसो भनिरहँदा नि डाक्टर साहब, 27 गते भोट हालेनन् केपी ओलीलाई, केपी ओलीले उल्टो वार्ता गरेर अँगालो मारेर कार्यदल बनाए। अब त हुन त त्यो कार्यदलको औचित्य पनि सक्यो भनेर ईश्वर पोखरेलले भनिसके, पार्टीभित्रको एकता झन् धुमिलो भनेर ईश्वर पोखरेलले भनिसके।
मैले पनि पहिले भनेको थिएँ त।
माधव तपाईँले नि भन्नुभएको थियो त्यो कार्यदलको त औचित्यै छैन भन्नुभएको थियो तपाईँले, त्यो आज साबित भइहाल्यो हप्ता दिनमै। मैले भन्न खोजेँ माधव नेपालले लगातार गल्ती गर्दै आइराखेका थिए, तर केपी ओलीले कारबाही फिर्ता गरे, 27 गते भोट हालेनन्, केपी ओलीले पार्टीमा भित्राए। अब राष्ट्रिय सभाको निर्वाचनमा बादलले हराए, फेरि पनि त्यस्तै गरेर केपी ओलीको टाउकैमै टेकेर जाला नि त माधव नेपाल।
यस्तो हो, तपाईँले त्यही भन्नु अब के अरे माधव कुमार नेपाललाई भारतले अलिक तर्सायो, तर्सिए, अब आए, अब मिलेर जान्छन् होला सोचे, त्यसलाई टेस्ट अहिले हेटौडाको चुनावले गराइदिइहाल्यो भनेपछि यिनी सुध्रेका रहेनछन् भनेर प्रमाणित अब ओलीजीलाई भयो। तपाईँले भनेअनुसार 10 जनाको त्यो कार्यदलको काम छैन, अब प्रतिवेदन बुझाउन सक्छ, त्यो पेन्ट मैले पहिल्यै भनिदिएको थिएँ।
त्यो त तपाईँले पहिले नै भन्नुभयो।
अब त्यही भएर हेर्नुहोस्, त्यही माधव कुमार नेपालहरूको यो गति भएकोले उनले झाइँ झाइँ बिहा नगरेको अथवा विश्वासको मत लिने गरी संसद नबोलाएको, झाइँ झाइँ बिहा नगरेको, कोर्ट म्यारेज मात्रै गरेको, बिहा त बिहा गरेको, कोर्ट म्यारेज मात्रै गरेर चिठी नै पठाएको भरमा धारा 76(5) जानलाई सजिलो बनाइदिए। अब त्यसले गर्दा के देखिन्छ भनेदेखि तर यसको इख केपी ओलीजीले राख्नुहुन्छ, जसले गर्दाखेरि त्यही पार्टीमा अब माधव कुमार नेपाल नबसे हुन्छ भन्ने अथवा माधव कुमार नेपाललाई त्यही पार्टीमा नराख्नु है भन्ने मेरो धारणा हो। अब यिनीहरूको के छ भनेदेखि तर 20 जनाको राजीनामा त लिएर बसेका छन् हेर्नुहोस्, तर अब माधव कुमार नेपाललाई के खडेरी पर्दैछ भनेदेखि ती 20 जना मध्ये पनि केही 3-4 जना सभासदहरू माधव कुमार नेपालको पछिमा लाग्ने अवस्था छैनन् भन्ने कुरा देखिसकेको छ। अब त्यो राजीनामा लगेर वा दर्ता गर्न पनि सक्ने स्थितिमा छैनन्, होइन। अनि त्यसो गरेपछि अहिले यो आज भनौँ न, आजको तपाईँले सिनेरियो हेर्नुभयो भने, अहिलेको हेर्नुभयो भने आजै उनीहरूले पनि राजीनामा दिनुपर्ने, कहिलेकाहीँ के हुन्छ छिटो विवाह गर्नु पऱ्यो भनेदेखि धेरै कुरा छिटो छिटो जुटाउनु पर्ने हुन्छ नि। कसैको विवाहको अठोट लगाएर एक वर्ष पछाडि बिहा गर्दा पनि आजदेखि सामान किन्न सुरु गर्छन्, होइन। कसैले भोलि नै बिहा गर्न पनि सल्टाउँछ नि त, बिहा त हुन्छ। भनेपछि राष्ट्रपतिजीले पनि जुन धारा 76(5) प्रयोग गर्नुभएको छ, छिटो गर्नुभयो, आखिर हुन त हुन्छ नि त, प्रक्रिया त पुरा हुन्छ। त्यसैले सर्वोच्च अदालतले भनेका सबै प्रक्रियाहरू पुरा गरिदिन खोज्नु प्रधानमन्त्री र राष्ट्रपतिको त संविधानको संरक्षण गर्नु हो नि त। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा स्वतन्त्र निकायहरू हुन्। न्यायपालिकालाई सम्मान गर्नुपर्छ, न्यायपालिकाको लागि भन्ने कुरा मानिदिनुपर्छ भनेर प्रक्रिया पुऱ्याएर अगाडि बढिरहेको अवस्थामा यो चाहिँ असंवैधानिक कदम भयो भन्नु कुरा गलत हो। आंशिक असंवैधानिक भएको छ, तर मैले के भनेको छु, यो प्रक्रियाको कुरा हो, भाषाको कुरा हो, शब्दको कुरा हो। यो शब्दको जाल झेलमा फसेर बस्नुभन्दा बरु छिटो छिटो सक्नुहुन्छ भने मोहन ठाकुरलाई अथवा शशाङ्क कोइरालालाई प्रधानमन्त्री बनाउने गरी अघि बढ्न सक्नुहुन्छ।
तर तपाईँले यो भन्नुभयो महन्त ठाकुर केपी ओलीसँग भित्री रूपमा साँठगाँठ गरिसकेका छन्, जुन कुरा केपी ओलीले किस्ताबन्दी रूपमा आंशिक माग पुरा गरिदिनु त्यसैको लक्षण हो। यसपालि पनि या त महन्त ठाकुरहरू तटस्थ बसिदिन्छन् या त केपी ओलीलाई 76(5) अनुसार सरकार बनाउन बहुमत पुर्याइदिन्छन् भनेर व्याख्या गरिरहेछन्। मैले अघि भने जुन नागरिकता विधेयक संसदमा छ, जन्मसिद्धको आधारमा वंशजको आधारमा नागरिकता दिने उनीहरूको माग पुरा गरेको लक्षण हो। तपाईँको संविधान संशोधन बनाउने, कार्यदल बनाउने भन्ने कुरा भयो, त्यो पनि लक्षण हो। यति गरिरहँदा महन्त कसरी अर्को किताबमा जालान् र डाक्टर साहब? केपी ओलीले त होल्ड गरिसकेका छन् भन्छन्। त्यसैले नै राष्ट्रपतिले 21 घन्टाको मात्रै समय दिएर यो खेल सुनियोजित रूपमा षड्यन्त्रमूलक रूपमा खेलिएको खेल हो भन्छन् क्या डाक्टर साहब।
होइन, यसो सुन्नुहोस्, त्यो चाहिँ के तपाईँले त्यो षड्यन्त्र त अब के कसले बुझ्नु पऱ्यो? मोहन ठाकुरले बुझ्नु। मोहन ठाकुरले के बुझ्नु पऱ्यो? अध्यादेश जारी भएन नागरिकताको, यसमा दालमा कुछ काला है बुझ्नु पऱ्यो। अथवा यो अध्यादेश जारी भए पनि यसको विरुद्धमा हिजो भर्खर 7 जना मन्त्रीहरूलाई गोपीक्याच गरिदिने एकजना ठिटो वकिलले, होइन, उसले गर्दाखेरि नेपालमा यस्ता वकिलहरू छन् घङ्ग्रान, जसले सर्वोच्च अदालतको, मैले अघि नै भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा स्वतन्त्र निकाय हो। न्यायपालिकामा फेरि त्यो नागरिकता सम्बन्धी विधेयक आयो भने मुद्दा हालेर त्यो बदर गरिदिन सर्वोच्च अदालतले सक्छ। पटक पटक नेपालको इतिहास हेर्नुभयो भने नागरिकतासँग सम्बन्धित केसमा एकपल्ट कानुन बनेर गइसकेको पनि राजा वीरेन्द्रले अदालतलाई सोधेर पठाएको, अदालतले यो हुँदैन भनिदिएपछि उसले पनि जारी नगर्दै घटनाहरू हाम्रो नजिरमै भइसकेपछि नागरिकताको केसमा संविधान पल्टाएर हेर्नुहोस् जे व्यवस्था गरिएको छ र अहिले जुन कुरा अध्यादेश ल्याउन खोजेको छ त्यो संविधानमै उल्लङ्घन हुने गरी ल्याउन खोजिएको छ।
त्यो महन्त ठाकुरले बुझ्नु पर्यो।
मोहन ठाकुरले के बुझ्नु पर्यो भने यो कुरा अध्यादेश अनुसार आयो भने सर्वोच्चले मा हालिदिएर ढ्याप्पै चेन्ज गरिदिन्छ अथवा सर्वोच्चले फेरि नजिर बनाइदिन्छ, त्यो पाउँदैन नागरिकता। बरु संविधानमै संशोधन गरेर आयो भने फेरि पाइन्छ, किन संविधान अनुसार त सर्वोच्च पनि हिँड्नु पर्यो।
संविधान संशोधनको कार्यदलको पनि कुरा आयो नि,
त्यही त होइन, तर त्यो पनि खोइ त त्यो त बाहिर आएको छैन, उनीहरूले भित्र गोप्य गरेका छन्, बाहिर सार्वजनिक गरेका छैन। त्यसैले कार्यदल बनाउँछु भनेर अस्तिको उसमा सार्वजनिक बैठकमा कार्यदल पनि बनाउन सकिन्छ भन्ने कुरा गरे, बनाउँछु भनेर सकिन्छ भने प्रधानमन्त्रीले अहिले पनि त्यो लोभ दिइरहेका छन्, चक्लेट बाँडिरहेका छन्। तर त्यो चाहिँ के हो भने उसलाई लोभ देखाउन मात्रै होइन कि अहिलेको धारा प्रयोगको अवस्था हेर्दाखेरि पनि यो धारा 76(5) मा यसरी जान पाइँदैन भन्ने हेर्दा पनि विश्वास मत लिन नसक्दाखेरि अरे बाबा मैले सकिनँ, अब तिमीहरू 76को 5 अनुसार जाऊ भन्न पाइने रहेछ त आखिरीमा। अनि त्यसरी
तर त्यो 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 सामान्य तरिकाले साँच्चीकै म सकिनँ भनेर भनेका छन् कि त्यहाँ अरू कुनै पाप छ भन्न खोजेँ कि?
होइन, नसक्ने अवस्था त छ, तर यहाँ के हुन्छ भने नि यो नसक्ने अवस्थामा के हुन्छ, सबैजना एकातिर गएको बेलामा पृथ्वीनारायण शाहले काठमाडौँमा कसरी विजय प्राप्त गरे भन्दाखेरि कुमारीको रथयात्रा, कुमारीको पूजा मजाले भइरहेको बेलामा अनि सबै सेनाहरू त्यो हुन्छ नि धार्मिक उत्सवमा खाएर रमाइलोको हतियार कता राखेर रमाइलो गरिरहेको झ्याप्पा हानेका हो नि त, न त काठमाडौँ उपत्यका त्यतिकै जित्न सक्दैन थिए भने अरू मान्छे रमाइलो गरिरहेको बेलामा यहाँ हानेका। किर्तिपुरमा हान्दा पनि पृथ्वीनारायण शाहले के गरे, खेतीको सिजनमा सबै खेतमा खेती गर्न बाहिर निक्लेको बेलामा त्यो के अरे ढोकामा ढोका जुन छ नि, ढोकामा ढोका बन्द गरिदिएर बाहिरकोलाई बाहिरै, भित्रकोलाई भित्रै, बाहिर त्यहाँको त्यो चिफ जो थियो सेनाको चिफ किर्तिपुरको, त्यसको छोरा बाहिर गएको बेला त्यसलाई त्यतै पक्रेर अपहरण गरिदिएर तेरो छोरा लिन्छस् कि त ढोका खोल्छस् भने बार्गेनिङ गरेर अनि भित्र छरेर छिरेर आक्रमण गरेको हेर्नुहोस्। भने यो त के हो भने यो त्यस्तै आक्रमण पृथ्वीनारायण शाहले जसरी एकीकरण गर्न त्यो पर्वको बेला पारेर गरे नि, अनि यी नेताहरू काङ्ग्रेसका अथवा माओवादीका अथवा जसपाका उपेन्द्र एन्ड कम्पनीहरू यसले लेला भने संविधान पल्टाउँदै बस्दै, यसले विश्वासको मत लेला त्यस पछाडि जाउँला भन्ने मैले अस्ति भनेको थिएँ नि, यहाँ झिँगा बस्यो भने कसले धपाइदिएछ यो धपाइदिएन है भने अल्छी गरेर बस्ने नेताहरूको संस्कार बोकेका यो कमिटीहरूले, उनीहरूले त अब कहिले होला 30 गते जेठ हेर्दै थिए, नभए पनि 15 गते 13 गते 11 गते होला भन्दै थिए। तर उसले के गरे, पृथ्वीनारायण शाह जस्तै अरू अरूतिर इङ्गेज भएको बेलामा रणनीतिक रूपमा उहाँले पेस गर्नु, तर रणनीतिक रूपमा पेस गरे पनि संविधान सम्मत नै छ, धारामा टेकेरै गरेको छ।
रणनीतिक आक्रमण गर्यो।
उनले पहिले जुन गरे नि संविधानको के अरे संसद भङ्ग गरे नि, त्योभन्दा त यो त धेरै संवैधानिक छ।
अब नि डाक्टर साहब, अब अस्ति वैशाख 30 गते जसरी महन्त ठाकुरहरूलाई होल्ड गरेर माधव नेपालहरूलाई राजीनामा दिनबाट रोकेर केपी ओली 76-3 अनुसार प्रधानमन्त्री भए, यो पटक त्यसै गरी महन्त ठाकुरहरूलाई संविधान संशोधनको हरियो घाँस, नागरिकताको कुरा यस्ता यस्ता देखाइदिएर अथवा भारतलाई देखाएर माधव नेपाललाई तर्साएर फेरि 76-5 अनुसार नै केपी ओली नै प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नुहुन्छ? महन्त ठाकुरलाई होल्ड गर्न सक्ने र माधव नेपालहरूलाई कन्भिन्स गरेर ल्याउन सक्ने क्षमता कति राख्छन् यसपालि के छ?
हेर्नुहोस् होइन, यसो 76-5 अनुसार त उहाँले के भने उहाँले म नै दाबी गर्न सक्छु भनेर लिएर जानु पर्यो निवेदन।
त्यो त अन्तिममा त त्यही होला नि त।
कसरी होइन, कसरी उसले लिएर जानु, कसरी पनि लिएर जाँदैन, 136 पुऱ्याएर लिएर जानु पर्यो।
त्यो केपी ओलीले लैजाने कतिको सम्भावना देख्नुहुन्छ?
छैन। त्यो चाहिँ हेर्नुहोस्, मोहन ठाकुरलाई म व्यक्तिगत नजिकबाट चिन्छु, मोहन ठाकुरले तटस्थमा बस्लान्, तर केपी ओलीलाई समर्थन गरेर त्यो चिठी उसको चिठीमा साइन गरेर गइदिनु होला कुनै हालतमा छैन। बरु अब मोहन ठाकुरलाई म व्यक्तिगत रूपमा के सुझाव दिन्छु भनेदेखि सिङ्गो देश अहिले कोरोनाको कहरमा छ, अहिले मध्यावधि चुनाव गराउनु के सम्भव छ भन्दैछन्। आखिर त्यो चुनाव टरेर होइन, मङ्सिरमा घोषणा गरे भने पनि त्यो चुनाव टरेर फेरि पछि गइहाल्छ, किन कोरोनाको कारणले स्वास्थ्य सङ्कट लगाएर यताउता गइहाल्छ। शेरबहादुर देउवा पालामा उसले संसद के अरे चुनाव घोषणा गरे, के भएन गर्न सकेनन्, के संसद भङ्ग अनि असक्षम भए, त्यो हुँदै हुँदै गएर ठुलो दुर्घटनै भयो।
असक्षमै घोषणा भएन।
त्यो दुर्घटना अब देशलाई सत्ता परिवर्तन, राष्ट्र संस्था आओस् अथवा सैनिक शासन लागोस्, राष्ट्रपति शासन लागोस्, किनभने उनले चुनावको संविधान अनुसार चुनावको घोषणा गर्ने अधिकार भए पनि त्यो चुनाव समयमा हुन नसक्दाखेरि यो सरकार लम्बेको लम्बै हुन्छ। त्यसैले त्यो कुरालाई चाहिँ अलिक विश्लेषण गरेर अब मोहन ठाकुरका को सल्लाहकारहरू हुनुहुन्छ, अब विशेष सल्लाहकार भारतलाई म अनुरोध गर्छु, के भारतलाई म भन्छु के तपाईँ नेपालमा सत्ता परिवर्तन गर्न खोज्नुभएको हो? के तपाईँले नेपालको संविधानलाई च्यात्न खोज्नुभएको हो? कि नेपालको संविधानलाई मा भएका केही कमजोरीहरूलाई तपाईँले भनेकै रूपमा मात्रै राख्नको लागि संविधान संशोधन गरे पनि मान्ने हो? अब म त्यहाँ भारत अरूलाई प्रश्न गरेर क्या, कहिलेकाहीँ के भने उसले के भन्यो भने एकपल्ट प्रचण्डले भनेको थियो क्या बानेश्वरमा, म यी काङ्ग्रेस यी एमालेसँग कुरा गर्दिनँ, म भारतसँग कुरा, यी सबै यिनीहरूको मालिकसँग कुरा गर्छु भनेर चाहिँ आज ठ्याक्कै म त्यो कुरा सम्झेँ।
मालिकसँग,
अहिले हामीले पनि के भने मोहन ठाकुरसँग त के कुरा गर्नु, मोहन ठाकुरलाई पनि सोध्ने, त्यत्रो आदर्श बोकेर हिँड्नुभएको मोहन ठाकुरले यस्तै अवस्था पाउनुहुन्छ भन्ने छैन। थाहा छ मोहन ठाकुर, तपाईँलाई नेपाली काङ्ग्रेसले सहयोग गरेरै महोत्तरीमा चुनाव जित्नुभएको हो। त्यतिखेर एमाले अथवा माओवादीले सपोर्ट गरेर जितेको होइन भन्ने कुरा उहाँले बुझ्नु पर्यो। र यो कुरा बुझिसकेपछि के गर्नु पर्यो भन्दाखेरि यदि नेपालको कम्युनिस्टहरूलाई टुक्रा टुक्रा पारेर कमजोर पार्न खोजेको हो भने भारतले मोहन ठाकुरलाई अलिकति पम्प हानेर,
मोहन ठाकुरको मालिक भन्नुभयो तपाईँले होइन?
मोहन ठाकुरमा सबैको धेरैको मालिक, अहिले त मोहन ठाकुरको मालिक उही हुन्, हामीले मालिकसँग कुरा गर्नुपर्छ भन्दैछु। भनेपछि त्यो भार उसलाई अलिकति पम्प हालेर अलिक दिएर तपाईँ नै प्रधानमन्त्री हुनलाई पहल गर्नुहोस्, म बरु काङ्ग्रेसलाई भनिदिन्छु, माओवादीले त मानेको छ अनि काङ्ग्रेसले पनि मान्छ, किनभने काङ्ग्रेसमा पनि कुरा रामचन्द्र पौडेलले, डाक्टर शेखर कोइरालाले भनिरहनु भएको अवस्था छ। कसैले कन्भिन्स गर्यो भने अथवा यसो भनसुन गर्यो भने देउबाले पनि मान्न सक्छन्। यस्तो अवस्थामा तपाईँले निर्णय गर्दाखेरि तटस्थ बस्छु मात्रै भनेर निर्णय तपाईँको संसदीय दलले नगरोस्, तपाईँको लागि पनि आफ्नो प्रधानमन्त्री पनि हुने कुरा खुला राख्नुहोस्। तपाईँले व्यक्तिगत रूपमा अहिले के त्यो बैठकमा एकापट्टि मात्रै मान्छे आउँछन् कि भन्ने छ क्या, उपेन्द्र यादवको मान्छे आउँदैनन् कि भनेर बोलाउनु त बोलाए, तर कसरी बोलायो भने विवाहमा बोलाउँदाखेरि अरू सबैलाई कार्ड दिएर बोलाउने, अनि कसैलाई चाहिँ तपाईँलाई फोन गरेर आउनुहोस् न भन्यो भने त्यो मान्छे जान्छ जाँदैन नि त।
औपचारिकता मात्रै।
औपचारिकता मात्रै पुरा गरेर बोलाउनु भएको हो भने तपाईँ गलत गर्दै हुनुहुन्छ। उपेन्द्र यादवलाई आफै फोन गर्नुहोस्, बरु एक घन्टा ढिलो सार्नुहोस्, तपाईँहरू पनि आइदिनुहोस् प्लिज भनेर अनुरोध गर्नुहोस्, अनि म नै हुने हो भन्ने खालको पनि कुरा गर्नुहोस्। किनभने कुनै पनि कुराको प्लान गर्दा के हुन्छ नि, विवाह त पहिले सुरुमा फिक्स हुन्छ डेट होइन, यति गते गर्ने यसो गर्ने भनेर। यो संसदीय दलको बैठक पनि दुईवटा उपेन्द्र यादव र मोहन ठाकुर बसेर, जस्तो यो हिजोको घटना अगाडि बढिसकेपछि दुईजना ठ्याक्क भेटेर हामी यसो गरौँ भनेर एउटा विज्ञप्ति निकालेर संसदीय दलको राखेर दुईटै बस्थे।
अब एकापट्टिबाट सूचना निकालिदिएपछि अब त्यस राजेन्द्र महतोलाई सभामुख बनाउने होला, के अरे संसदीय दलको नेता बनाएर राखेर कुरा गर्ने होला। अब त्यो कुरा अहिले उपेन्द्र यादवजीले मान्नेवाला स्थिति छैन। त्यसो भएपछि के देखिन्छ भनेदेखि उनीहरूको बिचमा पनि सबै आउनेवाला छैनन्। जब सबै आएनन् त्यतिखेर मोहन ठाकुरले मलाई नै प्रधानमन्त्री देऊ भन्ने पनि उपेन्द्र यादवले मान्नेवाला छन् कि छैनन् शङ्का छ। अझ अर्को अवरोध छ शेरबहादुर देउपा। हेर्नुहोस् है, भनेपछि रामचन्द्र पौडेल र डाक्टर शेखर कोइरालाले मोहन ठाकुर नाउँ लिने बित्तिकै यसो सबै क्रेडिट त त्यसलाई पो जान्छ त्यो ग्रुपलाई, भरे मलाई त महाधिवेशनमै अप्ठ्यारो पर्छ, बरु म पेलेरै जान्छु भनेर उसले उसलाई नदिन पनि सक्छन्। मैले तपाईँलाई भनेको छु, यस्तो कुरा गर्दाखेरि के देखिन्छ भनेदेखि मोहन ठाकुरले यदि साँच्चीकै सही रूपमा यो संविधानलाई कन्टिन्यू गर्न खोजेको हो भने उनले अर्ली इलेक्सनमा जानलाई गर्नु हुँदैन। उनले के गर्नुपर्छ भने फेरि काङ्ग्रेसको अथवा यो यतापट्टि ग्रुपका मान्छेहरूलाई आफै प्रधानमन्त्री अथवा डाक्टर शशाङ्क कोइरालालाई प्रधानमन्त्री बनाउने विकल्प दिएर भए पनि त्यो बाटो खुला गरिदिनु पर्छ। होइन भने एउटा कुरा थाहा छ तपाईँलाई, मोहन ठाकुरहरूले पनि त यो संविधान जारी हुने बेला छोडेर संसद छोडेर गएकै हुन्, चाहनन्।
उनीहरू यो संविधान चाहन्नन्।
प्रदीप गिरी जस्तो मान्छेले पनि संसदमा गएर साइन संविधानमा साइन छैन उहाँको, हेर्नुहोस् म बस्नु भएन, किन उनीहरू संविधान चाहँदैनन् भन्न ऊ संविधान नचाहने, यो संविधानलाई भाँड भैलो गरेर धेरै संशोधन गर्नुपर्ने देखिरहेको केपी ओली एन्ड कम्पनी र भारत झन् के छ भने यो संविधानलाई त च्यात्नै पाए हुन्थ्यो भन्ने सोचमा अघि बढेको, यिनीहरूको तिनटैको केमिस्ट्री मिलेकोले दुर्घटना हुन सक्ने सम्भावना छ।
त्यो दुर्घटना चाहिँ के हुन सक्छ, सम्भावना बढी के छ? केपी ओलीले नै सरकारको निरन्तरता पाउने र मध्यावधि घोषणा गर्ने हो,
होइन, यसमा त के छ भने केपी ओलीले अब 5 बजेभित्रमा, आज 5 बजेभित्रमा कसैले पनि बहुमत पुर्याएर अथवा त्यहाँनिर गएर राष्ट्रपतिलाई दिएनन् भनेदेखि राष्ट्रपतिले केपी ओलीलाई संसद भङ्ग गर्नलाई भन्नुपर्छ, अनुमति दिन्छ, उसले संसद भङ्ग गर्न पाउँछ।
अनुमति दिन्छ, आजै हुन्छ,
त्यो आजै गर्न भोलि पनि गर्न सक्छन्। अब आज 5 बजे भयो, भोलि शनिबार हो, बाटो खुल्छ होइन, त्यो बाटो खुल्छ।
जस बाटो खुल्छ।
अब संसद भङ्ग गर्ने बाटो 5 बजे पछाडि 5 बजेर 5 मिनटमा पनि हुनसक्छ अथवा भोलिसम्म।
भनेपछि केपी ओली संसद भङ्गको दिशामा अगाडि बढेका छन्,
त्यो त हो, केपी ओली संसद भङ्ग गरेर संसद भङ्ग भन्दा पनि होइन क्या, केपी ओली आफूले सर्वोच्च अदालतले जुन आफ्नो कुरालाई अवरोध गरिदियो नि,
त्यसलाई कानुन रूपमा वैधानिकता दिन खोज्दैछन्।
संवैधानिक रूपमा वैधानिकता दिएर देखिस् मैले भनेको कुरा पुर्याएरै छोडेँ भनेर विश्वलाई पनि हो नेता भने त केपी ओली पो हो त, सर्वोच्च अदालतलाई पनि ड्यासिङ दिएर जे जे भन्यो उसले त्यो प्रक्रिया सबै पुरा गर्यो भन्ने कुरा देखाउन भयो बाहिरी रूपमा। तर भित्री रूपमा मलाई थाहा छ नि विदेशी कुन कुन शक्तिले सहयोग गर्यो यो होइन।
कुन कुन हुन् डाक्टर साहब भनिदिनुहोस्।
अब यतिखेर तपाईँले हेर्नुभयो भने अमेरिका र भारत दुइटैले उहाँलाई सहयोग गरिरहेको छ, त्यो सहयोगको उपहार
मध्यावधि
मध्यावधि। तर यो बेलामा के छ भने यो बिचमा छिटो छिटो चेन्ज भइरहेको छ नि, यो छिटो छिटो चेन्ज हुँदाखेरि भारतले के गर्छ अमेरिकालाई, खबरदार अब तिमीले यहाँ टच नगर, अहिले हामी यहाँ गोटी खेल्दैछौँ, तिमीले हालेको र हाम्रा फेरि अनि अहिले मध्यावधि घोषणा गर्नुभन्दा अगाडि तिमीले अब केही नगर, हामी गर्दैछौँ, हामी गर्छौँ, तिम्रो उद्देश्य त्यही हो नि त, कहाँ भन्दाखेरि मध्यावधि हो।
तिम्रो रोल यहाँ अहिले आवश्यक छैन।
त्यसो हाम्रो पनि उद्देश्य मध्यावधि, जसकोबाट भए पनि मध्यावधि त हुन्छ, पात्र को होस् मतलब छैन, त्यो हामी खडा गर्छौँ, तिमीले धेरै चासो नल्याऊ भनेर उनीहरूलाई रोकिदिएको छ। नत्र त शेरबहादुर पनि अगाडि बढ्न सक्थ्यो नि त।
त्यसो भयो नि डाक्टर साहब,
नत्र के अरे तपाईँले हेर्नुभयो भने भन्नुहोस् ल।
त्यसो भएन नि। मैले यो सबै कुरा भारत, अमेरिका, केपी ओली यी सबै चाल रोक्न सक्ने क्षमता महन्त ठाकुरको हातमा चाहिँ छ होइन?
हो त अहिले उहाँले राष्ट्रियताको मामलामा म कसैसँग सम्झौता गर्दिनँ भने गिरिजाप्रसाद कोइरालाले भनेर एकपल्ट तपाईँ थाहा छ नि, मलाई उपचार गर्नलाई इन्डिया लान खोज्लान्, अमित शेरचनजी लान नदिनु होला है, तपाईँले मलाई सिङ्गापुर लान भनिदिनु होला, नत्र म त्यहाँ भने के ठेगाना भनेर उसले अमित शेरचनलाई भनेको। अनि अमित शेरचनले यो कुरा पछि सार्वजनिक गरेको तपाईँलाई थाहा छँदैछ भने त्यसै गरी राष्ट्रपति जुन अब विद्यादेवी भण्डारीले अहिले के गरिदिन्छ भन्ने ठेगान छैन। अनि अहिले के गर्नु पर्यो भनेदेखि किन राष्ट्रपति र प्रधानमन्त्रीको त कुरा मिलेको छ, जे पनि हुनसक्छ। यतिखेर नागरिकहरूको आवाजको आवाज बन्दिएर अथवा नेपालका आवाजविहीनहरूको आवाज बन्दिएर मोहन ठाकुरले एउटा अडिग लिनुभयो भने मधेसीहरू पनि देशको लागि राष्ट्रियताको लागि केही गर्दा रहेछन् है भन्ने कुरा एउटा म्यासेज जान्छ, जसले गर्दा जनता समाजवादी पार्टीलाई एउटा राष्ट्रिय पार्टीको रूपमा वात्तै रातारात लगिदिन्छ, भाइरल हुन्छ।
त्यो कुरा के हुनसक्छ भने या त महन्त ठाकुरले शशाङ्क कोइरालालाई प्रधानमन्त्री स्वीकार्नु पर्यो, या त त्यो समूहले भनेअनुसार उहाँ प्रधानमन्त्री भइदिनु पर्यो।
हजुर भयो हो, दुईवटा मध्ये एउटा गर्न निर्णय गर्नुपर्छ। अनि उहाँ राष्ट्रवादी पनि हुनुहुन्छ, अनि उहाँ राष्ट्रिय पार्टी पनि उहाँको दास होइन भने फेरि के हुन्छ, खुम्चिँदै फुट्दै यताउता गर्दै फेरि उहाँ के हुन्छ, बुढेसकालमा लट्ठी टेकेर हिँड्ने अवस्था। अथवा जसरी हाम्रो के अरे रामराजा प्रसाद सिंह यसो हेर्दा राष्ट्रवादी हुँदा हुँदै पनि तिनकोले कुनै अवसर पाएनन्, तिनी माइनस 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 भएर गए। त्यस्तै उनी पनि के हुन्छन्, माइनस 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 भएर
अब नि डाक्टर साहब, यो भइरहँदा महन्त ठाकुरले के गर्ने भन्ने कुरा समयमा उचित निर्णय लिन सक्नुभयो भने उहाँ या त फैलिनु भयो या त खुम्चिनु भयो। तपाईँले भने जस्तो उहाँको राजनीति कोल्याप्स हुन पनि सक्छ सही निर्णय लिनु भएन भने।
हो हो त। अनि किन म के समय भनेको एकपटक आउँछ क्या, पटक पटक आउँदैन। म अवसर भनेको एकपटक आउँछ, पटक पटक आउँदैन। यो अवसर सुवर्ण अवसर हो, अङ्कगणितीय रूपमा उहाँलाई पुगिरहेको अवस्था हो। र ठुल्ठुलो पार्टीहरूले जतिसुकै मधेसीलाई भनेर हेप्ने जुन गर्छ नि कुरा, एकापट्टि बस्दाखेरि पहाडे पहाडेसम्म बस्दाखेरि मधेसीको विरुद्धमा कुरा गर्ने, अनि मधेसीसँग नजिक गएपछि तपाईँ मधेसी यस्तो फुर्काउने चलन त छँदैछ अहिले समाजमा त देखिएको छ। अब त्यस्तो अनुसार गर्दै रहेका मान्छेलाई सबक सिकाएर प्रधानमन्त्री भएर विश्वमा देखाइदिनुहोस्। यो अवसर अहिले मोहन ठाकुरले छोड्नु हुँदैन। तर तपाईँले एउटा अर्को म नयाँ कुरा भन्छु, मैले संविधान पढेँ, धारा 76 को 5 मा के भनेको छ भनेदेखि राष्ट्रपतिको मनमा कुनै पनि सभासदले यसले बहुमत पुर्याउन सक्छ भन्ने लागेमा र उसले निवेदन दिएर आएमा 136 नै पुऱ्याएर ऊ जानुपर्छ भन्ने छैन फेरि।
तर अहिले राष्ट्रपतिको हाउभाउ हेर्दा त्यो सम्भावना छैन केपी ओली बाहेक,
त्यही भने मैले के देखेको छु भनेदेखि तपाईँले हेर्नुभयो भने यहाँ खुरापात के हुनसक्छ भनेदेखि केपी ओली नै होस् भन्ने उहाँको चाहना छँदैछ। यदि राष्ट्रपतिको रूपमा यो धारा प्रयोग गर्दाखेरि यदि राष्ट्रपतिको रूपमा काङ्ग्रेसको कुनै समर्थक भइदिएको भए, यदि राष्ट्रपतिको रूपमा माओवादीको कुनै समर्थक भइदिएको भए अथवा विद्यादेवी भण्डारी बाहेक अरू कोही राष्ट्रपति भइदिएको भए यतिखेर धारा 76 को 5 मा के गर्न सकिन्थ्यो भने 100 जना मात्रले पनि निवेदन हालेर साइन गरिदिएर म चाहिँ पुऱ्याउन सक्छु हजुर भनेर गयो भने लु त ट्राई गर भनेर उसलाई प्रधानमन्त्री बनाएर उसलाई फेरि विश्वास मत लियो भनिदिनु सक्थ्यो। त्यतिखेर यो फेरि के जान्थ्यो, किन उसले लेखेर म सक्दिनँ भनेर दिइसकेका थिए, अनि केपी ओलीले हट्नु पर्थ्यो।
तर त्यो अवस्था छैन
त्यहाँदेखि व्यक्तिगत रूपमा उहाँको आचरणले त्यो दिँदैन होला मलाई लाग्छ। तर यहाँ मैले के देखिरहेको छु अर्को कुरा भनेदेखि यदि अर्को पक्षले, मैले हेर्नुहोस् है यहाँ षड्यन्त्र, किन राष्ट्रपति आफ्नो फेभरमा भइसकेपछि उसलाई के छ भने अर्को पक्षले 136 पुऱ्याउन आँट्यो, अथवा महन्त ठाकुरकै र उनको मिलान पनि घोड मिलान त मात्रै हो नि त, आखिरीमा कसैले मिलाइदिएको केपी ओलीको मिलान त्यस्तै हो।
केपी ओलीको।
मौका अहिले बाध्यता परेको छ, त्यही भएर केपी ओलीले किस्ताबन्दीमा दिइरहेको छन्। चट्ट एउटा दिए अनि भोलिपल्ट एउटा दियो भने घरमा पालेको बाँदरलाई मान्छेले के गर्छ भनेदेखि होइन, घरमा पालेको एउटा नजिकको मान्छेलाई के भन्छ फकाउनु पऱ्यो। फकाउनु पर्दा के हुन्छ भनेदेखि हुन त कहिले एउटा दिन्छ चक्लेट, भोलिपल्ट एउटा दिन्छन् केटाकेटीलाई चक्लेट, पर्सिपल्ट एउटा दिन्छन्, अनि पर्सि पनि फेरि देला भने बानी परिसकेपछि के भन्छ, आज एउटा चक्लेट दियो भोलि पनि एउटा चक्लेट दियो भने पर्सि पनि देला भन्ने आश हुन्छ नि त। अनि मोहन ठाकुरलाई त्यस्तै बनाइदिइसके, हिजो एउटा दियो, अस्ति एउटा दियो, आज एउटा दियो, भोलि पनि एउटा देला भनेपछि त अब एक हप्तासम्म दिएको दिए गऱ्यो भने त हामीहरू त मधेसको सबै मागहरू पुरा हुन्छ भन्ने लोभ उहाँलाई जुन छ, त्यो चक्लेट जब उहाँको अङ्कगणित रूपमा उहाँलाई पुरा हुन्छ नि, त्यो चक्लेट पाउन मोहन ठाकुरले बन्द गर्नुहुन्छ। यो त ग्यारेन्टी छ फेरि। हेर्नुहोस् है, मोहन ठाकुरलाई मात्रै छैन, सिङ्गो मधेसलाई घाटा हुन्छ फेरि।
भनेपछि घाटा महन्त ठाकुरलाई नै छ। अब नि डाक्टर साहब, यो कुरा गर्दाखेरि जस्तो महन्त ठाकुर निर्णायक शक्तिको रूपमा हामीले हेऱ्यौँ नि, यही बेला माधव नेपाल समूहका 20 जनाले राजीनामा दिइहाले भने त्यति बेला के हुन्छ? महन्त ठाकुरहरू तटस्थ बस्दैलान्, 15-20 जना ठिक छ, 15 जना बस्दैलान्। माधव नेपालले राजीनामा दियो भने अर्को पक्षलाई सरकार बनाउन सजिलो हुन्छ कि हुँदैन?
हेर्नुहोस्, 15 जना मात्रै बस्यो भने 20 जना राजीनामा दियो भने अर्को पक्षलाई सजिलो हुन्छ। 15बाट 16 17 हुने बित्तिकै यतातिर फेरि त्यो 20 जनाले पुग्दैन अङ्गणित रूपमा, त्यो खतरा छ।
यो सम्भावना कतिको देख्नुहुन्छ?
त्यही त मैले के देखेको छु भने यो सम्भावना छ, तर सभासदको राजीनामा स्वीकृति हुने प्रक्रिया के कति घन्टा लाग्छ त परिपक्व हुन, राजीनामा स्वीकृति हुनलाई?
त्यो फास्ट ट्र्याकबाट नै हुन्छ होला नि, जसरी राष्ट्रपतिले 21 घन्टाकै समयमा अर्को सरकार बनाऊ भने जस्तो आजभोलि तपाईँले भनिहाल्नु भने मिसाइल यहाँ थिचे उता गइहाल्छ, टेक्नोलोजीको यत्रो कुरा छ।
त्यही उनले हिजो 5 बजे पछाडि अहिले 10 बजेसम्म हामी राजीनामा दिन्छौँ भनेर कसैले बोलेका छन् त?
हामीले कुरा गर्दा गर्दै बोले पनि हुन सक्छन्।
कसै अनि यत्रो यत्रो बेला बोलेका छैनन्, यत्रो बेला मिडियामा आएको छैन भनेदेखि तिनीहरूले त्यो राजीनामा दिने 20 जना जुन छ नि, त्यो 20 जनाको कलेक्सन गरेको 20 जना मध्ये 2-3 जना मात्रै उतातिर गइदियो भने त्यो त भाँडो संयुक्त राजीनामा छ। संयुक्त राजीनामा त त्यो अरू हटेकोलाई त काट्नु पऱ्यो, साइन गर्नु त लफडा हुन्छ, अर्को फेरि भर्नु पऱ्यो अनि बोलाउनु पऱ्यो। गर्दा गर्दै के हुन्छ भने अल्याङ टल्याङ गर्छ कसैले। अब अस्ति एउटा देख्नुभयो गण्डकी प्रदेशमा के गर्यो, एउटा घरतिर हिँडिदियो।
भनेपछि कुनै पनि कुरा परिपक्व छैन,
माधव कुमार नेपाललाई 20 जना सबै मेरो पक्षमा छन् भन्ने कुरा परिपक्व के अरे पूर्ण के अरे विश्वास पनि छैन र त्यो त्यसैले त्यो सम्भावना न्यून छ।
त्यो सम्भावना न्यून छ।
तर मैले के देख्छु भने उनीहरूले राजीनामा दिएर गइदियो भने उनीहरूको राजनीतिक जुन छ नि इज्जत बच्छ पनि है। फेरि उनीहरू राजीनामा दिएर गइदियो भने अहिलेको अवस्थामा चाहिँ, किनभनेदेखि वकिलहरूले पनि उहाँलाई त्यही सल्लाह दियो त मैले भनेको थिएँ, जब होइन बिहानै बिहानै वकिलहरूले गएर इन्जेक्सन दिएको थिए, अहिले चाहिँ राजीनामा नदिनुहोस्, 76 को 5 को बेलामा झ्याप्पै राजीनामा दिनु होला है भनेको थियो।
हो हो
अनि त्यति अहिले तुरुन्तै राजीनामा दिने, यतापट्टि काङ्ग्रेस र यो माओवादी अनिखेर उपेन्द्र यादवको ग्रुप मात्रै मिलेर हाल्यो भने भइ पनि हाल्छ, हेर्नुहोस् ठ्याक्क भइहाल्छ। तर यहाँ फेरि के छ, आज संसदीय दलको बैठक जुन बोलाइ गरेर भइरहेको छ अहिले जुन मोहन ठाकुरको, त्यसमा कति सङ्ख्या पुग्यो त? त्यसमै 18-19 जना पुगिदियो भने त उताको फेरि त छिड भयो।
त्यसो भए नि डाक्टर साहब, महन्त ठाकुरले के निर्णय गर्छन्, उनले गर्ने विवेकको आधारमा उनको राजनीति हाइट पनि लिन सक्छ, ग्राउन्ड पनि जान सक्छ भनेर हामीले भनिरहँदा महन्त ठाकुरको निर्णयले राजनीति, उनको राजनीति कोल्याप्स हुने मात्रै होइन, यदि गलत निर्णय ल्यायो भने देशको संविधान र व्यवस्था नै कोल्याप्स हुने अवस्थामा पुग्यो है।
हो, यदि मध्यावधि घोषणा भयो भने, अर्ली इलेक्सन भयो भने एकातर्फ यो व्हाइट डेमोक्रेसी म भनिरहेको छु, तर व्हाइट डेमोक्रेसी कतिखेर हुन्छ भने चुनाव मङ्सिरमा भयो भने। तर चुनाव हुन सक्छ कि सक्दैन भनेको एक त हाम्रो कोरोनाको कहर छ, अर्कोतिर विदेशी शक्तिको के इच्छा छ भनेदेखि यो संविधानलाई कोलाप्स गरिदिउँ, अर्को संविधान बनाऊ, राज संस्था ल्याउँ भन्ने छ।
राज संस्था ल्याउँ
अनि त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि अहिलेको तरल स्थितिमा केपी ओलीले के सोच्ला, मलाई भारतले सहयोग गरिरहेको छ सोच्छन् भनेदेखि भारतले केपी ओलीलाई कहाँसम्म सहयोग गरेको भने मैले पहिले पनि भनेको छु, मध्यावधि घोषणा गर्ने बेलासम्म उनीहरू सँगसँगै एउटै नाउँमा जान्छन् समुद्रमा। मध्यावधि घोषणा गर्ने बित्तिकै चपक्क क्रेनले पक्रेर त्यो नाउँबाट फुत्त समुद्रमा केपी ओलीलाई फ्यालिदिन्छन्।
फालिदिन्छ,
त्यस पछाडि भनेको त अब त्यो नाउँ कसले चलाउँछ भन्दाखेरि त त्यो त अराजक स्थिति हुने भयो नि। अनि त्यसले के हुन्छ भने त्यो स्थितिले नेपालको माहौललाई, नागरिकहरूलाई कता पुऱ्याउँछ भने अब त नागरिकहरू के तयार भन्छ भने हाम्रा नेताहरू हुन्, चाहे त्यो काङ्ग्रेसका हुन्, चाहे त्यो एमालेका हुन्, चाहे माओवादीका हुन्, चाहे राप्रपाका हुन्, यी सब मान्छेहरू कमाउन गएको रहेछन् होइन, कमाउवादमा गएको रहेछन्। यिनीहरूको माओवाद, लेलिनवाद, यो के वाद भन्ने होइन रहेछ होइन, बिपीवाद होइन रहेछ, यिनीहरूको मुख्य एजेन्डा भनेको कमाउवाद रहेछ भन्ने कुरा जनताले बुझिसकेका छन्। त्यसैले यो कमाउवादको विरुद्धमा यसका भ्रष्टाचारीहरूलाई हामी कारवाही गर्छौँ भन्ने प्रमाणहरू ल्याएर जनपक्षीय कारवाही पनि हुनसक्छ, अदालती कारवाही दुइटै हुनसक्छ हेर्नुहोस् त्यहाँनिर। अनि त्यसो भएपछि काहीँ काहीँ उपद्रवहरू हुनसक्छ, अनि अराजक स्थिति भयो भने, गृह भन्ने काटमारको स्थिति भयो भने, अथवा एउटा पार्टी अर्को पार्टी कहीँ झगडा भएर 3-4 जनाको हत्या मृत्यु भयो भने अनि यो चुनाव गराउन सक्ने स्थिति हुँदैन। तपाईँलाई थाहा छ माओवादी 10 वर्ष जनयुद्धमा पनि चुनाव पटक पटक प्रयास गर्दा नभएको स्थितिहरू छ। यी सबै कारणले के देख्छ भनेदेखि महन्त ठाकुरले आफ्नो नेतृत्वमा अब गएनन् भने नेपालको संविधान पनि खतम हुने स्थिति छ, व्यवस्था पनि खतम।
व्यवस्था पनि खतम, अनि महन्त ठाकुर पनि आफै खतम हुने
यो अहिलेको संसद। तर अब म चाहिँ के भन्छु भने नि, वास्तवमा नेपालको संविधानमा पनि चेन्ज गर्न सकिन्छ। अहिलेको संसदीय प्रणाली भनेको सबैभन्दा गए गुज्रेको प्रणाली हो, यो आउटडेटेड भइसक्यो। त्यसैले प्रत्यक्ष प्रधानमन्त्री हुने गरी संविधानमा संशोधन गर्नु पर्यो र प्रत्यक्ष प्रधानमन्त्री भइसकेपछि सभासदहरू जो नियुक्त हुन्छन्, कुनै पनि सभासद भनेको नियम कानुन पोलिसी बनाउनु हो संविधान अनुसार त कुनै पनि सभासदले मन्त्री हुन नपाउने संविधानमा व्यवस्था गर्नुपर्छ। त्यस पछाडि आएर राज संस्थालाई कुनै न कुनै रूपमा राखेर, रबर स्टाम्पको रूपमा राखेर स्पेस दिएर अघि बढ्ने गरी यो संविधान फ्याल्ने हो अथवा जनमत सङ्ग्रहबाट नयाँ संविधान बनाउने हो अथवा यही संविधानमा संशोधन गर्ने हो।
स्पेस दिनुपर्छ
यो कुरामा जाँदाखेरि अहिलेसम्म जुन भइरहेछ नि प्रक्रिया, त्यसमा मलाई रमाइलो लागिरहेछ। किनभनेदेखि अब मैले भनेको त्यो कुरा, किनभने संसदीय व्यवस्था फलप भएपछि त प्रत्यक्ष प्रधानमन्त्रीको कुरा आउँछ, राष्ट्र संस्थालाई कुनै कुनै स्पेस दिनुपर्छ भन्ने छ। किनभनेदेखि चाइनाले माओवादीलाई भन्नेकै हो नि त, तिमीहरूले राष्ट्र संस्थालाई कुनै न कुनै स्पेस दिएन भनेदेखि तिमीहरूको देशै रहँदैन भनेर। अहिले त्यो परिस्थिति अहिले देखिसकेको छ, अहिले त अनुभूति भइरहेको होला प्रचण्डजीलाई पनि हो भनेर। हुन त प्रचण्डजीले एकपल्ट सिके लालसँग एउटा कुरा पनि गरेका थिए, राजालाई कुन रूपमा राख्न सकिन्छ भनेर। उनले चाहिँ के भन्ने अलिकति हेपेरै बोलेछन्, राज्यमन्त्री सरहको पद दिएर राखिदिउँ भनेर। तर राज्यमन्त्री सरहको पद दिएर राखिदिउँ भन्ने सिके लालको सुझावलाई अलिक तलमाथि गरेर होइन, अनि संवैधानिक राज संस्था धार्मिक होइन त्यो धार्मिक र सामाजिक गतिविधि गर्ने गरी मात्रै राज संस्थालाई अहिले ल्याएर राखिदियो भने सबै कुरा सबैले स्पेस पाउँछन् देशको, अनि बल्ल ओलीले भने जस्तो समृद्धिको लागि अघि बढ्न सकिन्छ।
रबर स्ट्याम्पको रूपमा।
अहिले देशको समृद्धिको लागि ओलीहरू अघि बढिरहेको छैनन्। यिनीहरूले जुन काम गर्छन् नि तपाईँले हेर्नुहोस्, जुन जुन काम फटाफट गरिरहेको हुन्छ नि उनीहरूले, त्यो सबै के जहाँबाट कमिसन आउँछ त्यो काम फटाफट भइरहेको छ। ठुल्ठुलो काम किन गर्छ भन्दाखेरि त्यहाँबाट बढी बढी कमिसन आउँछ नि, त्यहीबाट कमिसन भन्ने बित्तिकै छ भन्ने बित्तिकै फटाफट निर्णय हुन्छ मन्त्री परिषदबाट, कमिसन छैन भन्ने बित्तिकै मुद्दा लाग्ला, अख्तियारमा पुगिएला भन्ने बहाना गर्दै त्यो कामलाई डिसमिस गरिदिने चलन छ। तर यो आँट यो कमिसनको खेल जुन छ चक्रव्यूह, हुन त विश्वमै छ कमिसनको खेल, तर यहाँ अलिक बढी छ कालोबजारीको जुन केस, कालो धन्दाको केस। यसलाई रोक्नको लागि हामीले नयाँ सिराबाट हाम्रो आम पब्लिकहरूले अब घरमा बसेर कसैको भनाइ हेरेर मात्रै अगाडि बढ्ने होइन कि अब नेतृत्वमा आउनु पर्यो, राजनीतिक परिवर्तनको लागि बढ्नु पर्यो। राज संस्थावादीहरूले पनि खालि धार्मिक आन्दोलन, सामाजिक आन्दोलन मात्रै गरेर भएन, राजनैतिक सङ्गठनहरू खोलेर राजनैतिक आन्दोलनलाई अगाडि बढाउनु भयो भने राजाले कुनै न कुनै स्पेस पाउँछन्। त्यही पनि तपाईँले ज्ञानेन्द्र अथवा पारसलाई नभनिकन एउटा स्वच्छ, अलि कुनै पनि पुरानो इतिहासहरू राम्रो नराम्रो नभएका मान्छे हृदयेन्द्रलाई अगाडि बढाउनु भयो भने यो सम्भव पनि छ। ल न त दिउँ, धार्मिक र राजनीतिक के अरे सामाजिक गतिविधि गर्ने राष्ट्र संस्थालाई पनि राखिदिउँ भन्ने कुराहरू हुन्छ। तर अब मैले सुझाव दिएको कुरा लागू गर्छन् गर्दैनन्, उनीहरूलाई घैँटोमा घाम लाग्छ कि लाग्दैन त्यो उनीहरूको कुरा हो। तर अहिलेको जुन वातावरण छ यो वातावरणले मागेको त्यही हो।
मागेको चाहिँ त्यो हो। अब डाक्टर साहब, म अन्तिम अन्तिमतिर छु। जस्तो बाबुराम भट्टराईले भने लट्ठी उठाएर भए पनि 76-5 अनुसार प्रधानमन्त्री बनाइन्छ, केपी ओली र राष्ट्रपति त खुरापातका शिरोमणि भए भनेर बाबुरामले भने। के साँच्चीकै केपी ओली र राष्ट्रपति खुरापातका शिरोमणि हुन् या 76-5 मा लट्ठी नै उठाएर प्रधानमन्त्री बनाउने अवस्था हो?
म भन्नु उहाँले भन्नु लट्ठी उठाएर पनि गर्नु सक्नुहुन्छ, तर उहाँको हैसियत देखिहाल्यो। उहाँलाई के भन्नु जवाफ प्रधानमन्त्रीले, तपाईँ त एउटा मात्रै गएर जसमा मिसिएको होइन, अनि तपाईँ आफै प्रधानमन्त्री भएर आउनुपर्छ जवाफ दिए। तर एउटा म कुरा उहाँले भनेको कुरा ठिक हो, लट्ठी नै भने लट्ठी उठाएको भन्ने शब्द उहाँको होइन, त्यो गणेशमान सिंहको हो। गणेशमान सिंहले लौरो, गणेशमान सिंहले काठमाडौँमा लौरो उठाए पनि जित्छ भन्ने एउटा चलन थियो क्या त्यतिखेर, अनि उनले त्यही भनेर लट्ठी नै उठाएर भए पनि भने होइन।
हजुर,
तर म चाहिँ एउटा सुझाव के दिन्छु भने नि, संविधानको धारा 76(5) फेरि एकपल्ट बाबुराम भट्टराईले पढ्नु पर्यो। त्यहाँ के छ भनेदेखि 136 पुगाउने गरी कोही जान खोज्दैछ भन्ने थाहा पायो भने त्यसैभित्रको अर्कोलाई म समर्थन गरिदिन्छु भनेर एमाले फेरि अर्को खेल खेल्न सक्छ।
अर्को खेल खेल्न सक्छ
हेर्नुहोस्, भनेपछि 5 बजीभित्र लाने हो चिठी त तपाईँलाई अस्ति थाहा छ, एकपटक के अरे कसले दुईजना नेता गएको थियो नि पम्फा भूषाल, त्यो चिठी त कुरे कुरै बसे होइन, कुरेका कुरै बसे नि त।
भीमरावल र पम्फा भूषाल
आफ्नो राष्ट्रपति भनेर चाहिँ गौरव गरेको छ, सभासद छन् हेर्नुहोस्, पहिलेको पूर्व गृहमन्त्री त पूर्व प्रशासन चलाउने मन्त्री भएको पम्फा भूषाल हेर्नुहोस् है, ती दुईटालाई त के गरिदिए, एउटा खरदारले हल्लाइदियो, एउटा खरदारले हल्लाइदियो तपाईँहरूलाई।
हल्लाइदियो।
अनि तपाईँहरूले उनले अब यो 136 को लान आँटेको छन् भनेदेखि त्यही 136 जसको जसको लान आँटेको छन् त्यसमध्ये दुई तिनजनाको साइन यतातिर गरिदिएर अर्को कसैलाई भन्नु, तपाईँलाई मैले भन्ने एउटा इक्जाम्पल, ल 136 पुऱ्याउनै आँटे है भन्ने लाग्यो भने केपी ओलीलाई, ल हामी हाम्रो जनजातिको छोरा हुन्छ सुभाष चन्द्र नेवाङ, त्यसैलाई प्रधानमन्त्री बनाएर अगाडि बढाइदिउँ, माधवजी के छ ल भनेपछि माधवजीलाई एकपल्ट सोध्नुपर्ने बाध्यता हुन्छ, ल यता साइन गर्नु भने त्यही 121 जना मात्रैले सुभाष चन्द्र नेवाङको नाउँ लगेर उनीहरूभन्दा आधा घन्टा मात्रै अगाडि दियो भनेदेखि राष्ट्रपतिले हतपत त्यसैलाई घोषणा गरिदिएर तपाईँ बहुमत लिन जानुहोस् भनिदिन सक्छन्। किनभने 136 नै चाहिन्छ भन्ने छैन क्या त्यहाँ।
यो एउटा कुरा
राष्ट्रपतिलाई लाग्यो कि राष्ट्रपतिलाई लाग्यो कि यसले बहुमत पुर्याउन सक्छ भनेर उसले केही आधार पुर्याएर गएर दिने बित्तिकै मलाई लाग्यो तर गरेन म के गर्नु भन्नु सकियो नि त, त्यो त त्यही छ, राष्ट्रपतिले गर्न सक्छन् भने चाहिँ होइन, गर्नुपर्ने छ, उसलाई लाग्नु पऱ्यो।
लाग्नु पर्यो,
तर लाग्ने कुरा त ओलीले भनेको कुरा त सबभन्दा बढी लाग्छ नि त।
जे पनि लाग्न सक्छ। अब नि डाक्टर साहब, के राष्ट्रपति र प्रधानमन्त्री खुरापातका शिरोमणि नै हुन् बाबुरामले भने जस्तो?
होइन, खुरापातको शिरोमणि होइनन् उनीहरूले, मात्रै भन्छ उनीहरूलाई खुरापातको शिरोमणि नभन्नुहोस्। राजनीतिमा खुरापात नगरी त हुँदै हुँदैन। डाक्टर बाबुराम भट्टराईले पनि राति राति गएर ओलीसँग भेटेर खुरापातै गरेका हुन्, यसले उनले विश्वास गर्नु पऱ्यो नि त होइन, गरेकै हुन्। तिनले संविधान सभा भङ्ग गरेर खुरापातै गरेको हो नि पहिलो संविधान सभा। म डाक्टर बाबुराम भट्टराईलाई भन्दैछु, पहिलो संविधान सभा भङ्ग गर्नु किन पर्ने थियो? तपाईँले भङ्ग गरेको, तपाईँ खुरापात भएर कति अरब खर्च बढी भयो दोस्रोपल्ट गर्दाखेरि।
तपाईँले खुरापात गरे।
तपाईँले त्यो पहिलो संविधान सभा के अरे भङ्ग नगर्नु भएको भए फेरि संसदीय व्यवस्था हुन्थेन संविधानमा, कि त प्रधानमन्त्री, किनभने एमाले प्रत्यक्ष प्रधानमन्त्री भन्दै थियो, माओवादीले प्रत्यक्ष राष्ट्रपति भन्दै थियो, काङ्ग्रेसले मात्रै नै संसदीय व्यवस्था भन्दै थियो। अनि पहिलो संविधान सभा भएको त माओवादीले अलिक कम्प्रोमाइज गरायो त प्रत्यक्ष प्रधानमन्त्री भइहाल्थ्यो नि। भने त्यो चाहिँ नगर्ने अनि संसदीय व्यवस्थामा जानको लागि तपाईँले बाटो क्लियर गरिदिनु। सबैभन्दा खुरापात त मसँग कुरा गर्न आउनु न, म 100वटा इक्जाम्पल दिन्छु कसरी तपाईँको डाक्टर बाबुराम भट्टराई खुरापात हुन् भन्ने कुरा म तपाईँलाई प्रमाणित गरेर देखाइदिन्छु। त्यसले गर्दा उहाँले यो कुरा भन्नु भनेको हामीलाई हाँस उठ्नलाई, मुस्कुराउनको लागि ठिक छ, जनतालाई बेकुफ बनाउन ठिक छ, तर त्यो खुरापात भनेर हामी भन्नु, उसले त के भने, मैले तपाईँलाई अघि पनि भने, फेरि दोहोऱ्याएर भने, राष्ट्रपतिज्यूले र प्रधानमन्त्रीज्यूले सर्वोच्च अदालतको आदेशलाई प्रक्रियाबद्ध रूपमा मान्दै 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 अहिलेसम्म ल्याइदिएको अवस्था हो। अर्को कुरा, राष्ट्रपतिज्यू मात्रै कुरा गर्दा फेरि राष्ट्रपतिज्यूलाई एउटा बाध्यता के छ भने प्रधानमन्त्रीले अथवा मन्त्री परिषद जे निर्णय गरेर दियो त्यो उहाँले मान्नै पर्छ।
मान्नै पर्छ,
ढिलो सबेर एक दुई दिन यताउता गर्न सक्नु होला, तर मान्न त मान्नै पर्छ। छिटो गरिदिएकोमा उहाँलाई आरोप लगाउन सकिन्छ,
तर किन गरिस् भनेर भन्न मिल्ने।
किन गरिस् भनेर उहाँलाई आरोप लगाउन सकिँदैन।
अब अन्तिममा छु डाक्टर साहब, यी विषय बाहेक हिजो हेटौँडाको चुनावले दिएको नतिजाले रामबहादुर थापा बादलको राजनीति कहाँ पुर्याउँछ? त्यति मात्रै होइन, उनी सूर्य चिन्हबाट लडे तर सूर्य चिन्हवालाहरूले मत हालेनन्, डाक्टर खिमलाल देवकोटालाई जिताइदिए। यहाँनिर हामी अलिकति फेल पनि खाएका छौँ विश्लेषणमा, काहीँ न काहीँ डाक्टर साहबले सुगाको उदाहरण पनि दिनुभएको थियो। अब नि डाक्टर साहब, यो रामबहादुर थापाको राजनीति कहाँ जान्छ? सँगै ती रामबहादुर थापासँगै मन्त्री भएका संसदविहीन 7 जनालाई सर्वोच्चले हिजो अन्तरिम आदेश दिएर मन्त्रीको रूपमा काम गर्न नगर्न निर्देशन दिइसक्यो। अब भन्नुहोस् डाक्टर साहब, ती 6 जना लगायत रामबहादुर थापाको राजनीतिक भविष्य के हुन्छ? यिनीहरू प्रचण्ड कहाँ न्युरिमुन्टे नगर्न जाने हुन् कि एमाले भित्रै भविष्य छ कि? यिनीहरूको अवस्था के देख्नुहुन्छ डाक्टर साहब?
यस्तो एमाले आफ्नो सङ्गठन बढाउनलाई आफ्नो पक्षमा राखिरहन खोज्छ, यो ग्यारेन्टी नै हो। उसले त आउनुहोस् भन्छ उसले होइन। अझ सक्यो भने अहिले के हुन्छ थाहा छ, फेरि पनि प्रधानमन्त्री घोषणा गरिदिन सक्छ, के अरे मन्त्रीहरू घोषणा गरिदिन सक्छ होइन, संसद भङ्ग भएको फेरि ल्याएर फेरि राख्न सक्छ, अनेक उपाय कहाँ कहाँ गएर राख्न सक्छ। तर सबभन्दा मुख्य कुरा के भनेदेखि अहिले सर्वोच्चले जुन गर्यो नि त्यो त संविधानको धारा अनुसार गर्यो, उनीहरूलाई प्रधानमन्त्रीबाट हटाएकै ठिक छ होइन। तर तपाईँले भन्नुभयो अब यिनीहरू माओवादी चालक, माओवादीले मोहन वैद्यलाई बोलाउँदैछ बा होइन, के अरे झन्डै विप्लवको कार्यकर्ताले बमबाट उडाइदिएको भने कसले भनेछ?
विप्लवले बोलाउँदैछ प्रचण्डले,
प्रचण्डले भनेछ। बमबाट उडाइदिने खालका मान्छेलाई पनि आएर मिलौँ भन्दैछन् भनेदेखि यिनले त बमबाट उडाउने काम गरेका छैनन्, यिनीहरू त के भन्छ उनीहरूको नजिक हो। त्यसले गर्दा कुनै मूल घरबाट कुनै केटाकेटी झगडा गरेर रिसाएर बाहिर गयो भने रिसाएर रिस फन्किएर फेरि आएर साँझमा म त आएँ घरमा, बाबुआमाले के गर्छ, आउनु कति छोरा रिसाएर गएछ धेत तेरिका ल आइज भनेर यसो मिठो मात्रै खाँदै ए त्यो रिसाएको छ अलि त्यसलाई राम्रोसँग ठाउँ दे, राम्रो ठाउँ दे पनि भन्ने स्थिति हुन्छ। त्यसले गर्दा राजनीतिमा तपाईँले अहिले भर्खर भन्नुभयो, मैले के भने राजनीतिमा एक मिनटमै कुरा चेन्ज हुन्छ, आधा घन्टामै कुरा चेन्ज हुन्छ, त्यो कुरा फेरि के हुन्छ न्यु रोडको सुगाले त बताउन सक्दैन, त्यो म कसरी बताउँ भन्ने कुरा आउँछ। त्यसै उनीहरूको दुईतिरै छ। के अरे एमाले पनि उहाँलाई स्वागत गरेर रातो कार्पेट बिछाएर राखिरहन्छ नै, तर एमालेभित्र तपाईँ के छ भने माधव कुमार नेपालहरूको नीति के छ भनेदेखि यो माओवादीहरूलाई चाहिँ जो आएका थिए तिनीहरूलाई चाहिँ नराख पार्टीमा, अनि मात्रै हामी मिल्छौँ भनेर बार्गेनिङ गरिरहेछन्, तर उसले राख्छु भनेर अगाडि बढिरहेका छन्। अब यो सबै हेर्दाखेरि मैले अलिकति के भने जिद्दी स्वभावको केपी ओली भएकोले माधव कुमार नेपाल मिलुन् नमिलुन् त्यो मलाई मतलब भएन, तर माओवादीहरूलाई 7 जना मात्रै होइन अझै थप आए पनि रातो कार्पेट बिछाएर उनले स्वागत गर्छन्। किनभनेदेखि माधव नेपाललाई बाहेक किन उनलाई के छ भनेदेखि के अरे प्रचण्डलाई जरैदेखि उखेल्नु छ।
बरु माधव नेपालहरूलाई बाई बाई भन्छन्, उखेल्नु छ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
हस् त, धन्यवाद।